देश अहिले निकै नै जटिल अवस्थाबाट गुज्रिरहेको छ। तराई मधेसमा दुई समूह बीचको जसरी अन्तरहरू र द्वन्द्वहरू देखिएका छन् त्यो क्रमशः साम्य त भएको छ, तर सरकारले जसरी यथाशीघ्र पहल लिएर तनावहरू बढ्न नदिने भूमिका खेल्नुपर्ने हो त्यसमा सरकार चुकेको पाइएको छ र पछिल्ला प्रगतिहरू सुखद छन्। यी समसामयिक विषयसँग सम्बन्धित रहेर आज हामी नेपालका युवा नेताहरू, मुख्य गरी विद्यार्थी आन्दोलनको नेतृत्व गरिरहेको विद्यार्थी सङ्गठनहरू अखिल समाजवादीका केन्द्रीय अध्यक्ष नरेन्द्र सिंह, अखिल क्रान्तिकारीका केन्द्रीय अध्यक्ष विजय प्रकाश सापकोटा, त्यसैगरी अखिल छैठौँका अध्यक्ष सुभाष जीसी र जनपक्षीय विद्यार्थी सङ्गठनका केन्द्रीय अध्यक्ष सुनिता बुढाथोकीसँग यी समसामयिक विषयमा हामी छलफल गर्दैछौँ। यहाँहरू सबैलाई स्वागत छ। सर्वप्रथम म विजय सापकोटाजीसँग छलफल गर्न चाहन्छु। विजय सापकोटाजी, यहाँहरूले हिजो मात्रै पनि संयुक्त विद्यार्थी सङ्गठनको तर्फबाट सडकमा प्रदर्शन गर्नुभयो र सद्भावको र्याली पनि निकाल्नुभयो, तर यहाँहरूले सरकारको विरोधमा गृहमन्त्रीको राजीनामा पनि माग्नुभयो नि। अहिलेको यो बेलामा एकता, सद्भाव र द्वन्द्व बढ्न नदिने भूमिका यहाँहरूले खेल्नुपर्ने हो नि, होइन र?
प्रश्नको लागि हार्दिक धन्यवाद। हामीले सबैले यो राष्ट्रिय सङ्कटको घडीमा सबैलाई हामीले अपिल गरेका छौँ, सबै मानव जातिहरू एक हुनुपर्छ। हामी सबै मुसलमान, हिन्दू, बौद्धिस्ट सबै हामी नेपाली हो। पहिला धर्म जात भन्दा पनि हामीमा राष्ट्रियताको भाव झल्किनुपर्छ र सबैभन्दा पहिला हामी नेपाली हो भन्ने तरिकाले बुझ्नुपर्छ भनेर हामीले त्यो भातृत्वको हिसाबले सबैले त्यसरी सोच्न र द्वन्द्वलाई अलिकति कम र शान्ति प्रक्रियालाई या शान्ति कायम गर्नको लागि हामीले अपिल गऱ्यौँ। र सँगसँगै एउटा प्रश्न चाहिँ हो फेरि आजको यो जुन परिस्थिति उत्पन्न भएको छ, यो परिस्थिति यो सरकारका मन्त्री प्रधानमन्त्रीको रवैयाले नै हो। आज जुन किसिमको द्वन्द्व भड्किरहेको छ सरकारका गतिविधिका कारण नै भड्किरहेको छ। झन् यो सरकारले शान्ति प्रक्रियाको अमन चैन कायम गर्न जुन किसिमले भूमिका खेल्नु पर्थ्यो त्यसलाई नेग्लेक्ट गरेको र त्यससँगको लागि अलिकति पहल पुर्याउन नसकिरहेको या काँचोपन भनौँ या अपरिपक्वता भनौँ त्यो देखिरहेको छैन। यिनीहरूले झन् यो द्वन्द्व भड्काउनको लागि सरकार आफै उत्प्रेरित छ।
सरकारले त हामीले व्यापक पहल गरिराखेका छौँ र त्यहाँको तनाव हटाउनको लागि र सद्भाव कायम गर्नको लागि अहोरात्र खटेका छौँ भनेको छ। यहाँहरूले चाहिँ गृहमन्त्रीकै राजीनामा माग्नुपर्ने, नारा लाउनुपर्ने स्थिति के हो?
हामीले गृहमन्त्रीकै राजीनामा भनेर त्यसरी मागेको त छैनौँ, तर नैतिकताको आधारमा उहाँले दिनुपर्छ। हिजो उहाँहरूले पनि त्यही प्रश्न उठाएर आउनुभएको हो। आज जिम्मेवार त हुनु पर्यो नि त, को जिम्मेवार हो नि? आज पुलिस प्रशासन हेर्नुहोस् यति कमजोर छ। आज सबैभन्दा बलियो संस्था भनेको पुलिस प्रशासन हुनुपर्थ्यो। आज सबैभन्दा लोकतान्त्रिक संस्था भनेको पुलिस प्रशासन हुनुपर्थ्यो। आज पुलिस प्रशासनलाई कमजोर बनाइएको छ। उनीहरूको व्यवसायीकरणमा लोकतान्त्रिकरण छैन। आज पब्लिकसँग सबैभन्दा बढी टच हुने संस्था भनेको प्रहरी प्रशासन हो। त्यो प्रहरी प्रशासनसित विश्वास गुमेको छ। र आज तपाईँलाई थाहा छ, त्यहाँ गइराख्यो भने प्रहरी प्रशासन एउटा यस्तो मुखदर्शक बनिरहेको छ। एउटा केही सरकारका केही भरौटेहरू आसेपासेहरूले निर्देशन दिइरहेका छन्, तिनलाई सरकारले चिन्दैन, यो संविधानले चिन्दैन, कानुनले चिन्दैन। हामी सुभाषजी, हामी यो सुकुम्बासी बस्तीको डुबानको क्रममा हामी गइरहेका थियौँ। एउटा के थापा भन्ने एउटा सामान्य व्यक्ति गएर त्यहाँको एसएसपीलाई निर्देशन दिन्छ, अनि त्यो प्रहरीले कुन मनोबलको हिसाबले काम गर्न सक्छ? आज त्यस्तो परिस्थिति कसले बनाइरहेको छ? आज एउटा सामान्य होटलहरू या विभिन्न उसमा छड्के हान्न एउटा पुलिस प्रशासन सिस्टममा हुने हो भने, कानुन सिस्टममा हुने हो भने एउटा सिपाही या हल्लारले गएर छापा हान्छ नि त, गृहमन्त्री जान्छ। यो गृहमन्त्री कसरी गइरहेको छ? हिजो आफू डिजे बजाउँदाखेरि आफूले कहाँ कहाँ गरिन्थ्यो, आज त्यहीँ आउँछ भन्ने भएर हिजो हल्लारको ठाउँको पोजिसन लिन गृहमन्त्री गइरहेछ। यो देशको गृहमन्त्री हो कि एउटा प्रहरीको हल्लार हो? हामी सोध्न चाहन्छौँ सुदन गिरिङलाई।
रासोपाको सरकार जसको नेतृत्व बालेन्द्र शाहले गर्नुभएको छ, उहाँहरूले त सुशासन कायम गर्नको लागि निकै मेहनत गर्नुभएको छ र उहाँहरूको केन्द्रीय निकाय जो सिंहदरबार भनौँ त्यहाँ चाहिँ अहिले भ्रष्टाचार अन्त्य भएको छ भन्ने छ नि त। त्यो हुँदाखेरि यहाँहरूले अलिक पूर्वाग्रह राखेका हो कि त्यो कस्तो हो?
होइन, हामीले सुशासनको पक्षमा साथ दिनको लागि हामीले तयार नै छौँ, तर यहाँ के छ भने भन्ने एउटा देखाउने एउटा भइरहेको छ। आज हेर्नुहोस्, सुशासन भन्नुहुन्छ, अस्पताल हेर्नुहोस्, अस्पतालको बिहाल छ। म अस्ति मात्रै उता पश्चिम पुगेर आएको थिएँ, पश्चिमबाट पूर्वसम्ममा आउँदै गर्दाखेरि अस्पतालमा आज सरकारी अस्पतालको बिहाल स्थिति छ। बिरामीहरू पेटीमा छटपटाइरहेको छन्, एउटा बेडमा 5 जना 6 जना बसिरहेको छ, एउटाको श्रीमती एउटै बेडमा छ, अर्को पर मान्छे एउटैमा बसेर त्यस्ता मान्छे राखेर उपचार गर्नुपर्नेको स्थिति यो हालतमा छ। त्यता राज्यले कहाँ सोचेको? राजधानी विभाग हेर्नुहोस्, त्यस्तै लथालिङ्ग छ। यातायात व्यवस्थामा जानुहोस्, त्यस्तै लथालिङ्ग छ। अरू कार्यालयमा जानुहोस्, सफ्टवेयर चलेन भने आज 15 दिन भइसक्यो सफ्टवेयर चले आएन। कहाँको के सुशासन छ आज?
भनेको सरकारले जसरी हामीले जनतालाई चाहिँ सेवा प्रवाह प्रभावकारी ढङ्गले वितरण गरेका छौँ भन्ने कुरा झुटो हो भन्न खोज्नुभएको?
यो झुटो एक चरण उहाँहरूले कोसिस पनि गर्नुभयो होला, तर कोसिस गर्दैमा कहाँबाट यसको समाधान कसरी हो, यसलाई कसरी झन् विकसित गरेर सहज बनाउन सकिन्छ भन्ने ज्ञान छैन। उहाँहरूको एउटा हाहुई बाहेक छ र काम गर्ने इमान्दार सक्षम कर्मचारीहरूलाई उहाँहरूका त्यो सामान्य मान्छेहरूले ज्ञान नभएकाहरू एउटा हुलदङ्गा दिएर एउटा अहमता कायम गरेर कर्मचारीहरूलाई पनि काम गर्ने वातावरण दिनुभएको छैन उहाँले।
ठिक छ, ठिक छ। म सुभाषजीलाई जोड्न चाहन्छु। सुभाषजी, जस्तै नेपाल एउटा बहुसांस्कृतिक, बहुभाषिक, बहुजातीय देश हो र यहाँको जुन एउटा एकता छ, सद्भाव छ, यो एउटा दुर्लभ विश्वमै भन्छन् होइन। अहिले जुन सुनसरीको देवानगञ्जको कप्तानगञ्जमा आइतबारको राति भएको घटना जसरी विस्तार भयो तराईका मधेसका जिल्लाहरूमा, यो खास यसको चाहिँ विश्लेषण तपाईँले कसरी गर्नुभएको छ? एउटा विद्यार्थी नेताको हिसाबले, एउटा विद्यार्थीको हिसाबले, देशको एउटा सचेत युवा नागरिकको हिसाबले यो कसरी चाहिँ यस्ता खालका घटनाहरू घट्छन् र राज्य सरकार चाहिँ कहाँ कहाँ चुक्यो भन्ने लाग्छ तपाईँलाई?
धन्यवाद। यो साउनको 9 गतेको साँझ सुनसरीमा जुन घटना भयो त्यो वास्तवमा निकै दुःखद घटना घट्यो र त्यसले त्यो घटना त्यतिमै सीमित भएको भए पनि सायद देशले यति धेरै मूल्य चाहिँ चुकाउनु पर्दैन थियो होला। हामीले धेरै कुराहरू चाहिँ त्यस पछाडि चुकाइसकेका छौँ र त्यो दिन जुन घटना भयो, खास गरी चाहिँ हिन्दू युवाहरूले बोलबमको लागि चाहिँ पानी ल्याउन जाने क्रममा डिजेको कारणले उत्पन्न भएको भनेर भनिएको छ। अब त्यो सुनसरीको त्यो ठाउँलाई हेर्दाखेरि कतिपय अलिकति यो प्रबुद्ध व्यक्तित्वहरू जसले धर्म संस्कृतिलाई राम्रोसँग एनालाइसिस गर्छन् उनीहरूको इन्टरभ्यूहरू सुन्दाखेरि पनि के छ भन्नु छ भने त्यो देवानगञ्ज चाहिँ अत्यन्त क्रिटिकल ठाउँ हो भन्ने चाहिँ रहेछ। किनभने ठिक त्यो सिमानासँग जोडिएको र त्यसको ठिक पारिपट्टि चाहिँ भारतपट्टि मुस्लिम समुदायको वर्चस्व रहेको र उनीहरूले त्यहाँ निर्वाचन जितेको। र अब भारतमा त धार्मिक राजनीति नै चल्छ, त्यहाँ धार्मिक फासिजम, हिन्दू फासिजमलाई चाहिँ मोदी सरकारले अगाडि बढाइरहेछ र त्यसको कारणले गर्दाखेरि चाहिँ त्यहाँ धार्मिक हिसाबले चाहिँ द्वन्द्वहरू चाहिँ भड्किराख्ने, त्यो प्रकारको इगो साध्ने कामहरू चाहिँ भइरहेको छ र त्यसको प्रभाव चाहिँ अहिले हामी कहाँ पनि पर्यो कि जस्तो चाहिँ लाग्छ। त्यो खालि चाहिँ दुई समुदायका युवाहरूको डिजेको कारणले मात्र भएको घटना हो जस्तो चाहिँ हामीलाई लाग्दैन, किन विश्लेषकहरूको कुरा पनि त्यस्तो छ र हामीले देख्दाखेरि पनि हामी त नेपाल त सदियौँदेखि विभिन्न जाति, तपाईँको चाहिँ 130 भन्दा बढी जाति छ, 130 भन्दा बढी चाहिँ भाषाहरू छ, 10 भन्दा बढी धर्महरू छ। यो त हामी सबै प्रकारको सहिष्णुताले जोडिएर आएको एउटा चाहिँ सुन्दर माला हो नि त। यो लामो इतिहास छ, यो चाहिँ भर्खरै चाहिँ बनेको मुलुक होइन यो। त्यस कारण यस्तो देशमा यसरी जाने भन्ने कुरा चाहिँ अब यो धेरै कुराहरूको ल्याकेज छ जस्तो लाग्छ। अब नयाँ इस्युहरू आउने, धार्मिक एनजिओ आइएनजिओहरूले चाहिँ धर्मको नाममा चाहिँ प्रचार प्रसार अगाडि बढाउने, धर्मान्तर गराउने टाइपका कुराहरू र चाहिँ एउटा नेपाललाई स्ट्राटेजिकल्ली नै तपाईँको चाहिँ नि युद्धतिर धकल्ने या चाहिँ अशान्त बनाउने खालको वातावरण चाहिँ सिर्जना गर्नको लागि प्रेरित तत्त्वहरूको कारणले चाहिँ नि त्यो घटना हुन पुग्यो भन्ने चाहिँ हामीलाई लागिरहेको छ।
जस्तै सरकारको गृहमन्त्री बिहिबार बेलुकैबाट फिल्डमा हुनुहुन्छ र त्यसपछि क्रमशः हेर्नुहुन्छ भने हिजो करिब करिब प्रशासनको कन्ट्रोलमा छ तलका मधेसको तनाव चाहिँ, र त्यो बिचमा जति ग्याप भयो यहाँले भने जस्तै साउन 9बाट त्यो बिहिबार साँझसम्मको जुन ग्याप छ त्यो ग्यापकै बेलामा चाहिँ घटनाहरू घटेका छन्। सिराको चाहिँ गोलबजारमा थप एकजना युवाले मृत्युवरण गर्ने स्थिति बन्यो। यसलाई कसरी विश्लेषण गर्नुहुन्छ? सरकारले काम गर्दा गर्दै परिणाम चाहिँ आउन नसकेको स्थिति अथवा सरकारको कमजोरी के हो तपाईँको बुझाइ?
अहिले हाम्रो समस्या के छ भन्नुहुन्छ भने सरकारको गर्नुपर्ने काममा खास ध्यान गइरहेको छैन, हैन। उहाँहरू खास गरी विजयजीले नै भन्नुभयो सुशासनको लागि जनताले उहाँहरूलाई मत दिएको, सुशासनको विषय खास गरी भ्रष्टाचारसँग सरकारी अफिसहरूको चाहिँ नि प्रक्रियागत सुधारसँग चाहिँ खास जोडिन्छ। तर उहाँहरूको ध्यान अन्यत्रै बढी ठाउँ छ, बढी स्टन्ट गर्ने, बढी नाटकीय देखाउने, फेसबुकमा रमिता देखाउने काममा चाहिँ प्राइम मिनिस्टरदेखि गृहमन्त्रीदेखि तपाईँको चाहिँ नि भौतिक पूर्वाधार मन्त्रीसम्म चाहिँ हामीले उहाँहरूको चर्तीकला हामीले देख्दै आइरहेका छौँ। त्यो चाहिँ नि सुनसरीमा 9 गते जुन घटना घट्यो त्यो घटना एक प्रकारले दुई समूहका युवाहरूको बिचमा सामान्य झडप भइसके पछाडि एउटा पक्ष चाहिँ त्यहाँबाट हटिसकेको अवस्थामा प्रहरी पुगेको छ। प्रहरी पुगेपछि त्यहाँ फेरि के भयो त भन्ने चाहिँ नि एउटा समूहले कुटाइ खाएर बसिरहेको थियो र त्यो समूह चाहिँ प्रहरीसँग किन ढिलो आइस भनेर एक प्रकारले आक्रोशित जस्तै भयो र आक्रोशित भइसकेपछि उनीहरूले चाहिँ प्रहरीमाथि ढुङ्गामुढा प्रहार गर्न थाले र प्रहरीले चाहिँ गोली चलाएको छ। त्यति नै बेला प्रहरीले अलिकति संयमता अपनाएको भएदेखि सायद त्यो घटना 9 गते पछाडि 10 गतेसम्म हामी पुग्नु पर्दैन थियो, त्यहीँनिरै अन्त्य हुन्थ्यो। त्यो किन चाहिँ गोली चलाइयो, गोली चलाउने आदेश चाहिँ कसले दियो, हैन, कुन स्थितिमा गोली चल्यो, लाइन गएको छ, बत्ती गएको छ, त्यस पछाडि चाहिँ अन्धाधुन्दा गोली ठोकेको छ, मान्छेहरूलाई चाहिँ छातीमा गोली लागिरहेछ, टाउकोमा गोली राखिरहेछ, हैन। त्यस प्रकारको निर्देशन कसले गर्यो? त्यो गृह मन्त्रालयको सबैभन्दा ठुलो कमजोरी त्यहाँनिर देखिन्छ। र त्यस पछाडि पनि त्यो घटना घटिसके पछाडि पनि अर्को दिन जुन स्टेप आउनु पर्थ्यो प्रधानमन्त्रीको साइडबाट, गृहमन्त्रीको साइडबाट, त्यहाँको सिडिओ, त्यो सबै कुराहरूमा चाहिँ उहाँहरूले यति धेरै कमजोरी गर्नुभयो र प्रधानमन्त्री त एक्कासी 5 गते के अरे 5 दिनपछि मात्र चाहिँ बाहिर निस्किनुभयो, गृहमन्त्रीले इनिसिएसन 5 दिन पछाडि चाहिँ ल्याउनु भयो। त्यस कारण यो बिचमा चाहिँ उहाँहरूकै कमजोरीका कारण चाहिँ त्यो हुन पुग्यो। वास्तवमा उहाँहरूले अलिकति इनिसिएसन लिएर अलिकति अगाडि बढेर चाहिँ नि अपिल गरेको भए र त्यसलाई चाहिँ नि समर्थन पार्नको लागि चाहिँ नि प्रयत्नहरू गरेको भए यति धेरै क्षति चाहिँ हुँदैन थियो, यति धेरै विभाजन चाहिँ मधेसमा आइपुग्दैन थियो भन्ने चाहिँ हामीलाई लाग्छ।
रास्वपा 5 वर्षको म्यान्डेटसहित सरकारको नेतृत्व गरिरहेछ। यी यस्ता घटनाक्रमले सरकारको जुन आयु छ त्योसँग कतिको साइनो राख्छ?
त्यो त बिल्कुलै राख्छ नि, किनभने उहाँहरूले चाहिँ 100 दिनभित्र हामी के के कामहरू गर्छौँ भनेर उहाँहरूले आफ्नो प्रतिबद्धता पनि सार्वजनिक गर्नुभयो। त्यसको चाहिँ नि 25% काम पनि उहाँहरूले सम्पन्न गर्नु भएन, उहाँहरूकै वेबसाइटले त्यो कुरा चाहिँ देखाउँछ, हैन। लगायतका कैयौँ कुराहरू 100 दिनभित्र उहाँहरूले के के गर्ने भनेको मत माग्ने बेलामा स्वयं रवि लामिछानेले के भनेको विचार गर्नु त म तिनी कुराहरू सम्झन दोहोऱ्याउन चाहन्न। त्यसकारण उहाँहरूका यी कामहरूले उहाँहरूको आयु घटिरहेछ र चाहिँ अझ हामीलाई त के लागिरहेछ भन्नुहुन्छ भने रासोपाले अब आफ्नो सरकारको विषयमा चाहिँ नि उहाँहरूले मूल्याङ्कन सुरु गर्नुपर्छ र बालेनको नेतृत्वको सरकारलाई चाहिँ अगाडि बढाउँदा नै उत्तम हुन्छ। किनभने यो हनिमुन पिरियड जुन भनिन्छ, विपक्षीहरू पनि चुप लाग्ने, यो बिचमा कति धेरै घटनाक्रमहरू घट्यो भनौँ त उहाँहरूले एउटा निर्णय आज गर्नुहुन्छ, भोलि त्यसलाई कार्यान्वयन गर्ने स्थितिमा त्यो पुग्दैन, हरेक निर्णयहरू चाहिँ फिर्ता लिनुपर्ने स्थितिमा पुग्छ। समुदायमा त्यो कुराले कति धेरै सुकुम्बासीकै विषयहरू हेर्नु कति धेरै त्यो कुराले चाहिँ प्रभाव पार्यो। यस्ता विषयहरू यति धेरै अनम्याच्योर्ड तरिकाले चाहिँ नि सरकारलाई अगाडि लैजाने कुरा त्यो चाहिँ नि खालि रासोपाको लागि मात्र होइन, देशको लागि नै दुर्भाग्यपूर्ण हुन्छ। र उहाँहरूले अब सरकारको नेतृत्वको विषयमा चाहिँ किन अब रासोपाको नेतृत्व हटाएर चाहिँ नि अर्को कुनै पार्टीको नेतृत्व ल्याउने सम्भावना त छैन नि त, होइन। उहाँहरूसँग चाहिँ झन्डै 2/3 मत छ। त्यस कारण उहाँहरूले नै आफ्नो नेतृत्व चाहिँ चेन्ज गर्ने, को चाहिँ आउने हो, अलिकति चाहिँ काबिल मान्छे चाहिँ ल्याउनु पर्यो। सुदन गुरुङ जस्तो मान्छे
रासोपाको महाधिवेशन पनि यहाँहरूले हेर्नुभयो, उहाँहरूले पहिलो ऐतिहासिक महाधिवेशन भन्नुभयो चितवनलाई, र त्यहाँ तपाईँहरूले देख्नुभयो सभापति र वरिष्ठ नेताको विषयमा उहाँहरूले सर्वसम्मत गर्नुभएको छ र जुन खालको उहाँहरूको आन्तरिक लोकतन्त्रको अभ्यास गर्नुभएको छ, के त्यहाँ चाहिँ संसदीय दलको नेता फेरेर प्रधानमन्त्री बालेनलाई ब्याक गर्ने त्यो ल्याकत रासोपाले राख्ला?
त्यो राख्नुपर्छ। हेर्नु, संसदीय दलको नेता छनौट गर्ने संसदले गर्ने हो, त्यो निर्वाचित संसदहरूले गर्ने कुरा हो। अब उहाँहरूले चाहिँ नि विधानमा अझ थप संसदीय दलको नेता चेन्ज गर्ने गरी नै विधान बनाएको पनि देखिन्छ। त्यति मात्र होइन, संसदले चाह्यो भने त प्राइम मिनिस्टर त चेन्ज गर्न सक्ने हुन्छ नि त, होइन। त्यसले गर्दा अब यो स्थितिमा बालेनको नेतृत्वमा अगाडि बढाइराख्नु अथवा चाहिँ गृहमन्त्री सुदन गुरुङको नेतृत्वमा चाहिँ नि चलाइराख्ने कुरा चाहिँ नि यो सान्दर्भिक छैन। यसलाई रासोपाले चाहिँ पुनर्विचार गर्नुपर्छ,
जुन ल्यान्डस्लाइड भिक्ट्री रासोपाले हासिल गर्यो त्यो त बालेनको नाममा हो नि त। त्यो अवस्थामा सिङ्गो रासोपा बालेनको विपक्षीमा उभिन सक्छ?
त्यो जानुपर्छ। हेर्नु, अपेक्षा गर्ने कुरा हो। निर्वाचनको अगाडि चाहिँ उहाँ बालेनलाई चाहिँ नि एउटा प्रोजेक्सन गर्ने काम चाहिँ गरियो, होइन, त्यो रूपमा चाहिँ देखिनुभयो। हामीले त विगतदेखि नै भन्दै आएको कुरा हो। स्वयं काठमाडौँ महानगरपालिकाको मेयर हुने सन्दर्भमा पनि उहाँले चाहिँ 30% पनि तपाईँको बजेट चाहिँ खर्च गर्न नसक्नु भएको, उहाँ चाहिँ महानगरबाटै असक्षम व्यक्ति हो नि। तर त्यस्तो व्यक्तिलाई चाहिँ नि तपाईँको चाहिँ नि अल्गोरिदमको माध्यमबाट, विभिन्न माध्यमबाट अथवा दलहरूको फ्रस्ट्रेसनको नामबाट, विभिन्न नामबाट चाहिँ उहाँहरूले मत सङ्कलन गर्नुभयो एउटा स्थितिमा। तर के हो भने त्यही कुरा देखाएर चाहिँ अब यस्ता मान्छेहरूको नेतृत्वमा देशलाई अगाडि बढाउने कुरा चाहिँ थप क्षति, थप घाटा, स्वयं रासोपालाई घाटा, स्वयं रवि लामिछानेलाई घाटा र चाहिँ नि त्यसको सबैभन्दा बढी मूल्य चाहिँ होइन देवानगञ्जमा हामीले चुकाइसक्यौँ। त्यस कारण देशले चाहिँ अब यो भारी चाहिँ बोकिरहन सक्दैन जस्तो चाहिँ हामीलाई लाग्छ।
म अब नरेनजीलाई जोड्न चाहन्छु। यहाँहरू विद्यार्थी आन्दोलन हाँकिराख्नु भएको छ र अहिले एउटा के भाष्य स्थापित भएको छ भने विश्वविद्यालयका मानविकी सङ्कायका चाहिँ विषयहरू अहिले जसरी क्रमशः कमजोर भएर गएका छन्, त्यसले गर्दाखेरि समाजमा राजनीतिक चेत चाहिँ कमजोर भयो। अनि त्यो कारणले गर्दाखेरि विभिन्न खाले चाहिँ तपाईँको द्वन्द्वहरू, हिंसाहरू हुने गरेको छ भन्ने चाहिँ अहिले बहसमा आएको देखिन्छ। त्यस भएको हुँदाखेरि यो विषयलाई तपाईँहरूले कसरी हेर्नु भएको छ?
धन्यवाद। हाम्रो विश्वविद्यालयहरूको कोर्सको सन्दर्भमा तपाईँले जो विषयहरू राख्नुभयो, अब हाम्रो जस्तो देशमा अलिकति चाहिने चाहिँ टेक्निकल विषयहरू बढी हो, अध्ययन हुनुपर्ने प्राविधिक विषयहरू हो। तर हाम्रो अहिले हेर्नुभयो भने कस्तो छ भने धेरै विद्यार्थीहरू, अधिकांश विद्यार्थीहरू मानविकी या थ्योरिटिकल विषयहरूमा बढी छन्। अब त्यो एक हिसाबले चाहिँ समाज विज्ञान या थ्योरिटिकल कुराहरू, रिसर्चहरू, यो विषयहरू राम्रो पनि हो। तर फेरि हाम्रो जस्तो जो चाहिँ एउटा अल्पविकसित या चाहिँ विकास गर्नुपर्ने, प्राविधिक विकास गर्नुपर्ने, खोज अनुसन्धान गर्नुपर्ने जो हाम्रो देशको स्थिति छ, यो कुरामा चाहिँ अलि बढी हामी थ्योरिटिकल विषयहरूमा फोकस भयो जस्तो चाहिँ हामीलाई लाग्छ। हामीले विश्वविद्यालयहरूमा छलफल पनि गरिरहेका छौँ। हाम्रा चाहिँ कोर्सहरूको रिफर्मको कुरा या करिकुलमहरूको चेन्जको विषयहरूमा पनि हामीले छलफल गरिरहेका छौँ। त्यसो हुँदा अहिले हाम्रो आवश्यकता के हो भने यो चाहिँ मानविकीका होइन विषयहरूसँग सम्बन्धित विषयहरूमा पनि अध्ययन हुनुपर्छ, तर त्योभन्दा बढी हामीले चाहिँ प्राविधिक विषयहरूमा नै फोकस गर्नुपर्छ। भोकेसनल कुराहरू, त्यसपछि टेक्निकल प्राविधिक विषयहरूमा, इन्जिनियरिङका विषयहरू, स्वास्थ्यका विषयहरू, कृषिका विषयहरू होइन लगायतका यावत विषयमा चाहिँ हामी चाहिँ फोकस गर्नुपर्ने स्थिति छ एउटा। अब दोस्रो तपाईँले चाहिँ अहिले समाजको जो खालको नेपाली समाजको स्थिति अवस्थाको, अब त्यसमा शिक्षा क्षेत्रका विषयहरूको यावत विषयहरू जसरी जोड्नु भएको छ, अब यो पनि के छ भने हाम्रो समाज जो खालको इन्जिनियरिङ, सोसियल इन्जिनियरिङ जस्तो खालको सामाजिक चाहिँ बनोट या हाम्रो सोसियल इन्जिनियरिङ जस्तो प्रकारको छ, त्यसमा पनि हामीले धेरै काम चाहिँ गर्नुपर्ने छ। अहिले तपाईँले हेर्नुभयो भने कस्तो भने हाम्रो देशको चाहिँ अलिकति यसको इतिहास या चाहिँ कल्चरको कुराहरू तपाईँले हेर्नुभयो भने अलि हामी चाहिँ सामन्तवादी प्रणाली सिस्टमबाट हामी यहाँसम्म आएको हो होइन। हामी अझै हाम्रो समाज एउटा चाहिँ प्रगतिशील पुँजीवादमा पनि गइ नसकेको स्थितिमा छ होइन। सामाजिक हाम्रा विभेदका कुराहरू, महिलाहरूका कुराहरू, अन्धविश्वासका कुराहरू, धार्मिक चाहिँ तपाईँको अतिवादी सोचका कुराहरू, यावत कुराहरू जो आउँछ, यो चाहिँ के छ भने एउटा सामन्तवादसँग कनेक्टेड जोडिएका विषयहरू पनि हो होइन। त्यसो हुँदा यसमा पनि हामीले चाहिँ हाम्रो समाजलाई ठिक ढङ्गले अध्ययन गर्ने, हाम्रो इतिहासलाई ठिक ढङ्गले अध्ययन गर्ने, हाम्रा कमी कमजोरीहरू कहाँ हुन् त होइन, हाम्रो सोसाइटीका पोजिटिभ कुराहरू कहाँ हुन्, सकारात्मक कुराहरू के के हुन् र हाम्रा कमी कमजोरीका कुराहरू, कमीका कुराहरू के हुन् भन्ने कुरा पनि ठिक ढङ्गले अध्ययन अनुसन्धान र त्यसको चाहिँ इम्प्लिमेन्ट होइन, त्यसको लागू गर्ने कुरा चाहिँ नभइरहेको चाहिँ हामी देख्छौँ। अब हाम्रो विश्वविद्यालयहरू के भयो भने तपाईँका चाहिँ सायद अब यहाँ मानवीयका विषयहरू पढेका साथीहरूले अलिकति अनुभव पनि गर्नुभयो होला या हामीले पनि हेरिरहेका छौँ। यो चाहिँ पश्चिममा चाहिँ होइन, विकसित देशका या पश्चिमा फिलोसफरहरूले या पश्चिमा चाहिँ देशमा उनीहरूले प्रयोग गरेका थ्योरीहरू यहाँ चाहिँ घोक्ने जस्तो मात्रै बनाएको छ। त्यो रट्ने, त्यसपछि त्यसैलाई चाहिँ इक्जाममा कपीमा उतार्ने मात्रै भएको छ। नेपालको फिलोसफीहरू किन आउँदैन? या नेपालकै हाम्रै तपाईँको चाहिँ आफ्नो ज्ञान उत्पादनको चाहिँ हामीले गरेको त्यसको चाहिँ प्रगति के हो? या हाम्रो आफ्नै चाहिँ तपाईँको अर्ग्यानिक ज्ञान उत्पादनको या थ्योरीहरू या ज्ञान हामीले कति बनायौँ या के गऱ्यौँ? किनकि हाम्रो समाज यति डाइभर्स छ, यहाँ साथीहरूले बनाए जस्तो होइन, हाम्रो तपाईँको चाहिँ हेर्नुभयो भने 142 चाहिँ जात जातिहरू छ हाम्रो होइन, 123वटा चाहिँ भाषाभाषीहरू छ। यो भने त भास्ट नलेज हो होइन। यो भने त लगभग तपाईँको चाहिँ एउटा भाषाहरू हुने कुरा या चाहिँ जनताको एउटा समूह भने त एउटा सिभिलाइजेसन जस्तो पनि हो, सिभिलाइजेसन जस्तो पनि हो होइन। हाम्रो नेपाल चाहिँ तपाईँको विभिन्न सभ्यताहरूको चाहिँ होइन एउटा चाहिँ तपाईँ केन्द्रीकरण पनि हो। सभ्यता भने आफैमा के हो भने एउटा ज्ञान पनि हो। त्यसो हुँदा यो के देखिन्छ भने हाम्रो आफ्नै होइन जो चाहिँ हाम्रो सिभिलाइजेसन जनतासँग जोडिएको, इतिहाससँग जोडिएको जो हाम्रो ज्ञान नलेज छ त्यसलाई पनि ठिक ढङ्गले हामीले अध्ययन गर्न, त्यसपछि तपाईँको विश्वलाई पस्किन या हामी आफै पनि चाहिँ इम्प्रोभाइज हुन हामीले सकेका छैनौँ। त्यसो हुँदा त्यसमा चाहिँ ठुलो स्केलमा काम गर्नुपर्ने देखिन्छ। हाम्रा विश्वविद्यालयहरू त्यो कुरामा एकदमै चुकेका छन्।
वर्तमान सरकार निकै ठुलो शक्ति आधारसहित अवस्थित छ अथवा गठन भएको छ, तर त्यसको नेतृत्व चाहिँ अलि निम्छरो भयो भन्ने आलोचकले नि भन्छन्। यद्यपि उहाँहरूले काम गरिराख्नै भएको छ, अहोरात्र खट्नु भएको छ, पछिल्लो घटनामा पनि मेहनत गरिराख्नु भएको छ। तपाईँको अघिल्लो प्रश्नसँगै मैले जोड्न चाहेको विषय के हो भने आज नेपालको नेतृत्व गरिराखेको दल रासोपा र उक्त दलको संसदीय दलको नेता बालेन शाह देशको प्रधानमन्त्री हुनुहुन्छ। उहाँहरूमा रहेको राजनीतिक चेतले आज नेपालको समाजलाई कस्तो प्रभाव पारेको छ? सुनसरी घटनासँग त्यसलाई कसरी रिलेट गर्न सकिन्छ?
यस्तो छ, अब नेपालमा तपाईँ हामीले सबैले हेरिरहेका छौँ, विगतमा एउटा सामन्तवादी राजतन्त्रात्मक सिस्टम प्रणालीमा लामो समय देश रह्यो। पछिल्ले आधुनिक इतिहास हेर्दाखेरि लगभग 240 वर्ष पछिल्लो आधुनिक इतिहासको हामी चाहिँ सामन्तवादी एउटा सिस्टममा रह्यौँ। अब सामन्तवादको अन्त्यपछि विशेष गरी गणतन्त्र नेपालमा स्थापनापछि 64 65 पछि 62 63को आन्दोलन र 65मा एउटा संविधानमै संविधान सभापछि गणतन्त्र स्थापना भइसकेपछि हामी चाहिँ एउटा प्रगतिशील, त्यसपछि अलिकति समाजवादी, त्यसपछि तपाईँको चाहिँ समानता भएको एउटा चाहिँ तपाईँको समृद्धिको दिशामा गएको एउटा सिस्टम हामी चाहन्थ्यौँ। या त्यसलाई जनवादी भन्नुहोस् या समाजवादी भन्नुहोस् या चाहिँ तपाईँको लोकतान्त्रिक भन्नुहोस्, त्यो हामी चाहन्थ्यौँ। तर बिचमा के भयो भने एउटा दलालहरूको चाहिँ प्रकारको सिस्टम बन्यो। केही प्रगतिहरू पनि भए, तर जो इकोनोमीमा त्यसपछि तपाईँको राजनीतिक प्रणालीमा जुन खालका रिफर्महरू गर्नुपर्ने थियो त्यो भएन। राजनीतिक हिसाबले अस्थिरतामा गयो, आर्थिक हिसाबले दलालहरूको हातमा गयो। त्यो हामी सबैले चाहिँ फिल गरेकै कुरा हो। र त्यसैको जगमा होइन भ्रष्टाचार, त्यसपछि युवाहरूको विदेश पलायन यावत यावत कुराहरू जो थिए, दलाल पुँजीवादी चाहिँ एउटा इकोनोमिक प्रणालीले ल्याएका समस्याहरू, अब त्यसले के भयो भने जनतामा एउटा विद्रोह चाहिँ विद्रोहको आधार त्यसले बनाइ नै रहेको थियो। र युवाहरू, विद्यार्थीहरू या नेपाली समाजका सबै क्षेत्र राज्यसँग या देशको प्रणाली, समग्र प्रणालीसँग, अर्थ राजनीतिक प्रणालीसँग असहमत थिए। अब यसमा तपाईँले भनेको कुरा रासोपाको जसरी उदय भयो, अब त्यसमा दुई तिनवटा कुराहरू छ होइन। रासोपाको उदय आफैमा तपाईँको एउटा यो एकदम क्रान्तिकारी शक्ति भएर त्यसपछि ठुलो कन्ट्रिब्युसन गरेर, लगानी गरेर, योगदान गरेर आएको फोर्स यो होइन होइन। तपाईँले यसका नेता हेर्नुहुन्छ भने यसका मुख्य नेता रवि लामिछाने आफै चाहिँ उनको ब्याकग्राउन्ड तपाईँले हेर्नुभयो भने के छ भने एउटा उनले पहिले नेपाली नागरिकता त्यागेर अमेरिका गइसकेका थिए, नेपाली नागरिकता छोडेर। अब उनको पर्सनलै कुरा भनौँ, 3-4वटा विवाह गरेर एकदम पारिवारिक हिसाबमा पनि उनको एकदम चाहिँ तपाईँको हेल्दी खालको पारिवारिक उनको चाहिँ स्ट्याटस होइन होइन। त्यसपछि तपाईँको अमेरिकामै पनि हामीले हेऱ्यौँ थुप्रै केसहरू त्यहाँ रहेछन् होइन, अहिले पनि सायद त्यहाँ पेन्डिङ छन् भन्ने हामीले सुन्यौँ। विभिन्न अदालतहरूमा या चाहिँ त्यहाँ विभिन्न ठाउँहरूमा चाहिँ उनको त्यस्तो खालको चाहिँ रेकर्डहरू त्यहाँ छन्। अब नेपालमा आइसकेपछि पछिल्लो तपाईँले हेर्नुभयो भने के छ भने तपाईँको ठुलो नेपालमा चाहिँ सहकारी ठगी भयो होइन, कोअपरेटिभ स्क्याम ठुलो भयो, अरबौँको चाहिँ घोटाला भयो। त्यसमा चाहिँ उनको मुख्य ढङ्गले नाम पनि जोडियो र पछि अब मुद्दाहरू मामला सबै हेर्दाखेरि उहाँ चाहिँ त्यसमा काहीँ न काहीँ प्रत्यक्ष ढङ्गले सहभागी भएको नै भन्ने देखियो। त्यसो हुँदा यो के छ भने यो हिसाबले र अरू पनि तपाईँले हेर्नुभयो भने मुख्य एउटा उहाँ भयो। अब अरू पनि त्यहाँ वरिपरि भएका मान्छेहरू सबै सबै हेर्नुभयो भने के छ भने त्यो चाहिँ तपाईँको त्यति चाहिँ क्रिम फोर्स त्यहाँ देखिन्न होइन, एउटा क्लिन हिस्ट्री भएको फोर्स त्यहाँ देखिन्न। त्यो हिसाबले उहाँहरूले गरेको के हो भने एउटा पपुलिस्ट आइडियाहरू उहाँले ल्याउनु भयो, पपुलिजमको प्रयोग गर्नुभयो, मिडियाहरूको प्रयोग गर्नुभयो होइन, मान्छेलाई अलिकति हेप्नोटाइज पनि गर्नुभयो होइन। हामीले अलि हेर्दैछौँ तपाईँले भने जस्तै अब अहिलेको जो प्रधानमन्त्री हुनुहुन्छ बालेन शाह होइन, उहाँ के हो कति हो भन्ने कुरा मान्छेलाई एउटा मिस इमेज पनि दियो क्या बाहिर, होइन? मान्छेको जे रियालिटी हो त्योभन्दा तपाईँको चाहिँ एउटा अर्कै खालको इमेज बनाउने पपुलिस्ट तरिकाले, होइन, त्यो चाहिँ तपाईँको मेकअप गरेर देखाउने, होइन, त्यसपछि तपाईँको चाहिँ त्यसलाई चाहिँ आर्टिफिसियल हिसाबले नभएको कुराहरू देखाउने र रियालिटी जे हो त्यो कुरा नदेखाउने समस्या पनि हो। अहिले पनि सरकारको पर्फर्मेन्स या उनीहरूको सबै कुराहरू जो आइरहेको छ, जो चाहिँ तपाईँको एउटा इमेज बनाइएको थियो एउटा पपुलिस्ट हिसाबले, मिडिया म्यानिपुलेसनको हिसाबले मान्छेलाई चाहिँ तपाईँको अल्गोरिदमहरू, होइन, त्यसपछि अल्गोरिदम प्रयोग गरेर, अल्गोरिदम त जे होस् एउटा त्यो भनौँ न, त्यसको चाहिँ टेक्निकल हिसाबले चाहिँ तपाईँको आइटीमा व्यापक प्रयोग गरेर जो मान्छेलाई एउटा खालको पहिलाको चाहिँ प्रणालीमा या पुरानो पार्टीहरूले या भएका समस्याहरूलाई देखाएर जो चाहिँ एउटा पपुलिस्ट हिसाबले मान्छेलाई तपाईँको एउटा हिरोइक ढङ्गले प्रेजेन्ट गर्ने, त्यसपछि तपाईँको एकदम भगवान् जस्तो बनाउने, होइन, जो सम्भवै होइन, अकल्पनीय कुरा होइन। रियालिटीमा के हो भने अस्ति तपाईँले हेर्नुभयो नि, बालेन शाह आफैमा आखिर अहिले तपाईँको होइन 3-4 महिना भइसक्यो, पर्फर्मेन्स सरकारको हामीले हेर्नै रहेका छौँ, उहाँले गरेका कामहरू होइन कैयौँ राम्रा पनि छन्, तर कैयौँ तपाईँका सिरियस समस्याहरू पनि आइरहेका छन् त। हामीले हेऱ्यौँ सुकुम्बासीको समस्या उहाँले कसरी हल गर्नुभयो, राष्ट्रियताको सन्दर्भमा उहाँको दृष्टिकोण के हो, होइन, त्यसपछि शान्ति सुरक्षाको सन्दर्भमा उहाँले कसरी चाहिँ तपाईँको परिचालन गरिरहनु भएको छ, पार्टीभित्रको अन्तर्विरोधलाई कसरी हल गर्नुभएको छ, जनतासँगको कम्युनिकेसनको कुरा होइन तपाईँको चाहिँ कुरा के हो, अरू पार्टीहरूसँगको छलफलको भर्खर तपाईँको 2-3 दिन भयो उहाँले तपाईँको चस्मा खोलेर चाहिँ तपाईँको मान्छेहरूसँग कुरा गर्न थाल्नु भएको छ। भनेपछि उहाँ कति कुन उहाँको रियालिटीमा, ग्राउन्ड रियालिटीमा हुनुहुन्छ भनेर हामीले त्यसो हुँदा यो कुरा के छ भने रासपा पार्टी स्वयं पनि एउटा चाहिँ तपाईँको एउटा असन्तुष्टिलाई एउटा ढङ्गले उपयोग गरेर प्रयोग गरेर र जेन्जी विद्रोहलाई एक हिसाबले त एउटा उहाँहरूको आफ्नो कुरा पनि होला, तर फेरि के हो भने एक हिसाबले त हाइज्याक पनि भएको छ। त्यहाँ रासपा भन्ने पार्टी पहिला जे थियो होइन, तपाईँको जेन्जी विद्रोह अगाडिको रासपा र त्योभन्दा पछिको इलेक्सनको बेलाको रासपा त एउटै छैन, सबलाई तपाईँको मिलाएर होइन, त्यसपछि तपाईँ कैयौँ देशी विदेशी चलखेलहरू पनि देखिन्छ। यो पाटोहरूलाई पनि हामीले सिरियसली हेर्नुपर्छ जस्तो लाग्छ। र अहिले पछिल्लो चाहिँ अब यो तराईको घटनाकै सन्दर्भमा आउँदाखेरि पनि उहाँहरूले जसरी यसलाई डिल गर्नुभयो, अब नेपाली समाजको एउटा कम्प्लेक्सिटी तराईमा चाहिँ एउटा साम्प्रदायिक हिसाबले त्यहाँ सेन्सिटिभ छ, राज्यलाई पनि थाहा छ, हामी सबैलाई पनि थाहा छ होइन, त्यहाँ मुस्लिम त्यसपछि हिन्दू समुदायको बिचमा कहिलेकाहीँ कन्फ्लिक्टहरू हुन्छ। त्यो मध्ये पनि जो ठाउँमा सुनसरीको देवानगञ्जमा भयो त्यो आफैमा एउटा हाई रिस्क भएको ठाउँमै भन्ने पहिलादेखि पनि थियो त्यो होइन। त्यहाँ चाहिँ तपाईँको जो खालले स्थानीय प्रदेश र केन्द्र सरकारले कोअर्डिनेट गर्नु पर्थ्यो होइन, गृह मन्त्रालयले सरकारले जो ढङ्गले चाहिँ त्यहाँ समस्यालाई समयमै पहिचान गर्नु पर्थ्यो, हल
गृहमन्त्री त फिल्डमा गइराख्नु भएको थियो नि त, जस्तै तराईका जिल्लाहरूमा उहाँ चाहिँ छड्के एकल हिसाबले प्रशासनलाई थाहा नदिएर सीमा क्षेत्र लगायतका त्यहाँ बस्तीहरूमा जानुभएको थियो, उहाँहरूले त पहल गर्नुभएको हो नि त।
होइन। यस्तो छ, अब गृहमन्त्री जानुभयो त्यो चाहिँ एकदम तपाईँको के छ भने त्यो कुरा आफैमा पनि शङ्कास्पद छ कि उहाँ जानुभयो 10-12 दिन अगाडि, उहाँ सायद अब को कोलाई भेट्नुभयो, मास्क लाएर जानुहुन्थ्यो होइन, चस्मा लाएर चिनिन्थेन। अब हामीले पनि त्यो उहाँले देखाएपछि फोटो हालेपछि मात्रै जानुभएको रहेछ भन्ने थाहा भयो। अब त्यहाँ को कोलाई भेट्नुभयो, कहाँ कहाँ जानुभयो होइन, त्यो सबै सबै हिसाबले त आफै उहाँ पनि शङ्काको घेरामा हुनुहुन्छ। उहाँ जानु, त्यसपछि तपाईँको त्यसको केही दिनपछि अहिले तराईभरि भन्नु न तपाईँको जो खालको आगो बलिरहेको छ यो आफैमा शङ्काको घेरामा पनि छ एक। दोस्रो तपाईँहरूको उहाँहरूले जसरी डिल गर्नुभयो होइन, त्यहाँको चाहिँ अन्तर्विरोधलाई समयमै सूचनाहरू उहाँले हिजो भन्नुभयो कि अब गोली चलाउने कुरा चाहिँ प्रधानमन्त्री र गृहमन्त्रीलाई थाहा हुने रहेछ, हुँदैन रहेछ होइन, मैले भर्खर थाहा पाएँ भन्दै उहाँ कहाँ हुनुहुन्छ, उहाँहरूको रियालिटी कहाँ छ भन्ने त त्यहाँ थाहा हुन्छ नि, सिस्टम कसरी चल्छ, सुरक्षा निकाय कसरी चल्छ होइन, त्यसपछि तपाईँको बल प्रयोग कसरी हुन्छ भन्ने कुरा, अथवा
उहाँले त संसदमा नि मजाक गरिराख्नु भएको थियो, पानी खाने बेलामा म चाहिँ पानीसँग जोडिन्छ नि उहाँलाई, पानी पानी भनेर।
उहाँलाई थाहा छैन, अथवा तपाईँको सुरक्षा निकायहरूले उहाँलाई रिपोर्टिङै गरिरहेको छैन होइन, के हो त समस्या भन्नु न। हिजो नै उहाँले त्यहाँ भन्नुभयो नि प्रधानमन्त्री र गृहमन्त्रीलाई गोली चलेको कुरा थाहा थिएन हामीलाई भन्नुभयो, भनेपछि कसले चलाइरहेको छ चाहिँ पुलिस प्रशासन होइन। त्यसो हुँदा यो त एकदम सिरियस कुरा छ नि। अब तराईमा तपाईँले हेर्नुभयो भने अर्को तपाईँको चाहिँ अब सुरक्षा निकायले त्यहाँ पनि अब उहाँहरूको कोअर्डिनेसन बिना त्यत्रो गोली चल्छ भने अब त्यहाँ त नैतिकताको आधारमा उहाँले त राजीनामा दिनुपर्ने हो, किनकि उहाँले थाहै नपाएर त्यहाँ गोली चलाएको छ, मान्छे मरिसक्यो। अब उहाँ फेरि तपाईँको तराईमा गएर त्यहाँ हिँडेर कागज गरिरहनु भएको छ होइन, मोरल्ली त त्यो मिल्दैन नि त। त्यसो हुँदा यो कुरा छ। अब दोस्रो कुरा के छ भने अब तराईमा चाहिँ जो मदरसाहरू चलाइरहेको छ होइन, त्यहाँ चाहिँ मुस्लिम समुदायले चलाएका जो स्कुलहरू छन्, समुदाय नभनौँ त्यो एउटा जो एउटा संरचनामा चलाएको छ, अब त्यहाँ पनि समस्याहरू छ भन्नु न। त्यसलाई चाहिँ मोनिटरिङ छैन, त्यसको करिकुलमहरूको विषयमा थाहा छैन, त्यहाँ कसले लगानी गरिरहेको छ भन्ने कुरा पनि थाहा छैन, त्यहाँभित्र के के हुन्छ भन्ने कुरा पनि थाहा छैन। जस्तो पहाडमा या हिमालमा गुम्बा सेन्सिटिभ ठाउँ बनेर आएका छन्। अब अस्ति एउटा सायद तपाईँहरूले इन्टरभ्यू पनि हेर्नुभयो होला एउटा प्राध्यापकको, उहाँले के भन्नुभयो भने नेपालका चाहिँ गुम्बाहरूमा चाहिँ नेपाली राज्यसँग भएको भन्दा बढी सैन्य शक्ति, फौजी शक्ति उनीहरूसँग छ, हात हतियारको कुरामा, त्यसपछि ट्रेनिङको कुरामा होइन, त्यसपछि मेन पावरको कुरामा भनेर एउटा विज्ञले त्यहाँ भन्नुभएको छ अब त्यसको के हो त्यो अध्ययन त गर्नु पर्यो, तर के हो भने त्यो कुरा त सिरियस हो नि त। पहाडमा र हिमालमा गुम्बाहरूमा चाहिँ तपाईँको त्यसरी सेन्सिटिभ सुरक्षाका हिसाबले चाहिँ सेन्सिटिभ गतिविधिहरू हुने, अनि तराईको तपाईँको चाहिँ मदरसाहरू लगायतको ठाउँहरूमा पछिल्लो कुरा पनि आएको छ। त्यो के हो भन्ने कुरा चाहिँ राज्यले ठिक ढङ्गले चाहिँ त्यसको अनुसन्धान गर्न सकेन, त्यसलाई स्टडी गर्न सकेन र अहिले के हो भने एउटा चाहिँ आगो जस्तै तराईमा सल्किएको छ। त्यसो हुँदा यो कुराले पनि के देखिन्छ भने अब सरकार चाहिँ यो कुरामा असफल भयो होइन।
आगामी दिन कस्ता हुन सक्छन्, के अनुमान लगाउन सकिन्छ?
अब यो चाहिँ कस्तो छ भने अब उहाँहरूको चाहिँ अब यो अहिलेसम्मको जो 3-4 महिनाको जो छ कामहरू, यसले चाहिँ कतिपय एकदम अलिक खतरनाक सङ्केतहरू पनि गरिरहेको छ। उहाँहरूको जसरी ह्यान्डल गर्नुभएको छ, जसरी विषयहरूलाई अगाडि लिनुभएको छ, जसरी मेजर मेजर समस्याहरूलाई जसरी हल गर्ने कुरामा उहाँहरूको दृष्टिकोण, काम गर्ने तौर तरिका जो छ राष्ट्रियताकै सन्दर्भमा होइन, जस्तो तपाईँको इन्डियासँगको कुरामा यावत तपाईँ एकदमै चाहिँ उहाँहरूको दृष्टिकोण र सोचाइ, त्यसपछि तपाईँको सुकुम्बासीको कुरा, त्यसपछि ट्रेड युनियनहरू र स्टुडेन्ट युनियनहरूको कुरा होइन, त्यसपछि तपाईँको यो चाहिँ शान्ति सुरक्षासँग सम्बन्धित कुराहरू र अहिले उहाँहरूले भनेका नियुक्तिहरू पनि तपाईँहरू हेर्नुहुन्छ नि होइन। नियुक्तिहरू जो उहाँहरूले मेरिटोक्रेसी भन्नुभएको छ, कहीँ पनि मेरिटोक्रेसी भएकै छैन होइन। पहिला चाहिँ तपाईँको एक खालले चाहिँ एक खालको बाँडफाँड हुन्थ्यो होइन, पहिला विभिन्न पार्टीहरू 3-4वटा पार्टीहरूको बिचमा बाँडफाँड हुन्थ्यो भने अहिले सोलो रासपाकै बाँडफाँड भइरहेको छ। त्यो कुरा क्लियर छ। जस्तो तपाईँको चाहिँ चिकित्सा शिक्षा आयोगमा भन्नुहोस् या कैयौँ ठाउँहरूमा सेनाका पूर्व सेनाका मान्छेहरू आइरहेको छ होइन। त्यो भनेको के हो, यो चाहिँ पाकिस्तानी मोडलमा लिन खोजेको हो होइन, सेनालाई तपाईँको सबैतिर कन्ट्रोल दिन खोजेको हो त होइन। कसरी मेरिटोक्रेसी, सेनाको चाहिँ पूर्व रिटायर अफिसरहरूले कुन मेरिटोक्रेसीको आधारमा भयो, कुन चाहिँ परीक्षा भयो, कुन चाहिँ तपाईँको त्यसको फेयरनेस कहाँ भयो। अहिले पनि तपाईँले जो भिसीहरू नियुक्त गरे होइन, त्यसपछि तपाईँको भिसीहरूको या अरू पनि कैयौँ नियुक्तिहरूमा खै त्यसको के हो त होइन, स्ट्यान्डर्ड के हो, कसले इक्जाम लियो, कसले इन्टरभ्यू लिएको, कति मार्क्स पाएको होइन, केही थाहा छ? केही पनि छैन। भन्दाखेरि यो के देखिन्छ भने यो चाहिँ मेरिटोक्रेसी भन्ने चाहिँ होइन उहाँहरूको तपाईँको चाहिँ पहिला सबैले बाँड्थे भने अहिले चाहिँ सबै रासपाले सिङ्गल बाँड्ने जस्तो बनाएको छ। यो कुरा हुँदैन। त्यसो हुँदा यसरी के हो भने यो सबै सबै कुराले हेर्दाखेरि पनि उहाँहरूले केही कुराहरू अब जो चाहिँ 2/3 मतको कुरा छ, जनताले एउटा विश्वास पनि गरेका छन् होइन, त्यो उहाँहरूको चाहिँ ड्युटी पनि छ, जो अपेक्षा गरेका थिए त्यो ढङ्गले त्यो स्पिडमा चाहिँ उहाँहरू जान सकेको देखिन्न। आन्तरिक हिसाबले पनि सरकारभित्र जो अन्तर्विरोध छ होइन, अर्थमन्त्री र प्रधानमन्त्रीको बिचमा, त्यसपछि पार्टीका नेता र सरकारको बिचमा यावत खालका अन्तर्विरोधहरू, उनीहरूको विधानदेखि या सबै सबै हेर्दाखेरि यो चाहिँ त्यति चाहिँ होइन राम्रो सङ्केत चाहिँ देखिन्न। तर के हो भने देश दुर्घटनामा जानु हुँदैन होइन, देशलाई बचाएर पनि लिनुपर्छ। तर फेरि रासोपाका समस्याले या चाहिँ प्रधानमन्त्रीका समस्याले या कोही मन्त्रीका समस्याले या चाहिँ तपाईँको रासोपाका अध्यक्ष प्रमुख सभापतिका समस्याले या त्यो पार्टीभित्रको अन्तर्विरोधले या पार्टीको चाहिँ एकलौटीपनाले या उहाँहरूले गर्ने कमजोरीले देश चाहिँ भड्खालोमा जानु हुँदैन, देश सङ्कटमा जानु हुँदैन। अब उहाँहरूले चाहिँ अब चाहिँ एसपिपीका कुराहरू छन् होइन, अमेरिकाको जो चाहिँ यहाँ इन्ट्रेस्ट चासो छ त्यसलाई कसरी सम्बोधन।
त्यो अहिले हामी जोडौँला। अब म सुनिताजीलाई जोड्छु। सुनिताजी, यहाँले घटनाक्रमको अध्ययन गरिराख्नु भएको छ, हेरिराख्नु भएको छ, यहाँहरू सडकमा नि आउनु भएको छ। प्रधानमन्त्रीले पछिल्ला दुई दिनमा अलि तीव्र पहल लिएको पनि देखिन्छ र हिजोको घटना यहाँलाई म जोड्न चाहन्छु। उहाँले के भन्नुभएको छ भने यो सङ्घीयताको विषयमा चाहिँ मैले फरक सोध्छु भन्ने सपनामा पनि नसोच्नुहोस्, कल्पना नगर्नुहोस् भन्नुभएको छ एउटा कुरा। अर्को कुरा यो हिन्दू राष्ट्रको कुरा र चाहिँ राजसंस्थाको विषय सँगसँगै जोडिएर आउँछ, त्यही भएर यो हिन्दू धर्मको विषयलाई पनि शङ्काको हिसाबले नहेर्नुहोला होइन, यो धर्मनिरपेक्षता ठिक छ भन्ने टाइपले बोल्नु भएको छ। सुनसरीको त्यो घटना मधेसमा लागेको चाहिँ अहिलेको यो जुन एउटा होइन आगो सल्केको स्थिति बन्यो, उहाँ आफै भनौँ न मधेसको चाहिँ रिप्रेजेन्टेसन गर्नुहुन्छ एज अ क्लस्टर, र उहाँले बोलेको सङ्घीयताको विषयमा अथवा चाहिँ धर्म र राजसंस्थाको विषयको जो पछिल्लो अभिव्यक्ति छ, यो उहाँको के हो, यो छटपट्टि हो अथवा चाहिँ के कुरा उहाँले इङ्गित गर्न खोज्नुभयो हो?
अहिले जुन वर्तमान परिस्थिति, राजनैतिक परिस्थितिको विकास भएको छ, यसमा कोमामा बसेका हाम्रा प्रधानमन्त्री चाहिँ बोल्नु भएको छ। त्यो बोल्ने कुरालाई चाहिँ उहाँले फेरि उहाँका गल्ती कमजोरीहरू जुन उहाँले मिस्टेकहरू गर्दै जानुभएको छ, एकपछि अर्को कमजोरीहरू गर्दै जानुभएको छ र जुन हिन्दू राष्ट्रको र राजाको कुरा गरेर जनताहरूको ध्यानलाई चाहिँ अन्त मोडिदिनु भएको छ। आफ्ना कमजोरीहरूतिर जनताहरूले औँला नठहराउन्, अब चाहिँ कुरा अर्को साइडतिर अर्को विषयान्तर गर्नुभएको छ। यो उहाँको चलाखीपन हो। जुन कुरामा उहाँले आफ्नो सम्पूर्ण शक्ति केन्द्रित गर्नुपर्थ्यो, ऊर्जा केन्द्रित गर्नुपर्थ्यो, ध्यान, ज्ञान र विचार केन्द्रित गरेर जनताका समस्याहरू र देशलाई चाहिँ एकताबद्ध गर्नमा उहाँको त्यहाँनिर उहाँको ऊर्जा खर्च हुनुपर्नेमा उहाँ चाहिँ विषयान्तर भएर अरू अरू ठाउँमा दौडिरहनु भएको छ। यो कुराले के देखाउँछ भनेदेखि हाम्रा जनताहरूले प्रधानमन्त्रीलाई दिएको विश्वासको मत अब फिर्ता लिनुपर्छ भन्ने मलाई लाग्छ। किनकि जुन विश्वासले जनताले बालेनलाई प्रधानमन्त्री बनाउनलाई त्यो विशाल मत दिएका थिए, विश्वासको मत, अब त्यो मत प्रधानमन्त्रीलाई दिइराख्नुपर्ने नैतिक अधिकार उहाँले गुमाइसक्नु भएका छ।
उहाँहरूले यो जानाजान गर्नुभएको विषयान्तरको विषयमा यहाँले उठाउनु भएको छ, त्यो जानाजान हो?
हजुर, त्यो जानाजान हो भन्ने लाग्छ। नभए देश यो प्रकारको छटपट्टिमा हुँदाखेरि यो प्रकारको धार्मिक द्वन्द्वको एउटा डढेलो सल्किएको छ। यो धार्मिक द्वन्द्वको डढेलो कसले सल्कायो? यसको आगो, यसको चिङ्गारी कसले बोकेको थियो? यसको उत्तर जनतालाई दिनुपर्ने ठाउँमा अर्को विषयान्तर गर्नुभएको छ उहाँले। प्रधानमन्त्रीको, गृह मन्त्रालयको र राष्ट्रको सुरक्षा प्रशासनको जिम्मेवारी हो नि त। किन हाम्रो देशमा यो धार्मिक द्वन्द्व भयो? वर्षौँदेखि सदियौँदेखि मिलेर बसेको त्यो हाम्रो जातीय सद्भाव, धार्मिक सद्भावलाई खलबल्याउने काम कुन तत्त्वबाट भएको? मान्छेहरू भनिराखेका छन् कि यो विदेशले गरेको हो भन्ने छ र एक थरी मान्छेहरू भनिराखेको छन् होइन, यो रासोपा स्वयं आफैले यो द्वन्द्वको सृजना गरेको हो भन्ने स्वयं सरकारप्रति पनि जनताले आफ्ना प्रश्नहरू र शङ्काहरू तेर्साएको छन् र सरकारलाई नै शङ्काको घेरामा जनताले राखिसकिसकेपछि यसको उत्तर दिनुपर्ने र जनताका प्रश्नहरूको समाधान दिनुपर्ने दायित्व त राज्यको हो, प्रधानमन्त्रीको हो, गृह मन्त्रालयको हो। त्यतातिर ध्यान नदिकन सरकार चाहिँ अरू अरू कुरातिरतर्फ दौडिरहेको छ। र हामी पनि के भन्न चाहन्छौँ भने एउटा सचेत नागरिकको हैसियतले सप्तरी र सिराहामा धार्मिक द्वन्द्वको आगो कसले फैलायो, यसको उत्तर जनतालाई सरकारले दिनुपर्छ। कसले हाम्रो देशमा धार्मिक द्वन्द्वको बिउ रोपिराखेको छ? कुन शक्ति केन्द्र र स्वार्थका केन्द्रहरू हाम्रो देशलाई धार्मिक द्वन्द्वतर्फ फटाएर यो डढेलो सल्काइराखेको छन्? यसलाई निभाउनु पर्ने ठाउँमा, यसलाई खुम्च्याउनु पर्ने ठाउँमा, निमिट्यान्न पार्नुपर्ने ठाउँमा चाहिँ यसलाई फैलाइएको छ। यसलाई फैलाउने काम चाहिँ स्वयं राज्य प्रशासनबाट भएको छ, सरकारबाट भएको छ, सत्ताबाट भएको छ। कसरी भनेदेखि जनताका अबोध छोराछोरीको टाउकोमा ताकी ताकी बम बारुद हालेर उनीहरूलाई मृत्युको मुखमा घचेडिदिएको छ। जनताहरूलाई हत्या हिंसा को त्यो प्रकारको डरलाग्दो परिस्थितिमा यो सरकार र सत्ताले पुर्याएको छ र त्यही भएर यो जनता विरोधी गतिविधि गर्ने सरकारलाई चाहिँ जनताहरूले अब विश्वासको मत फिर्ता लिनुपर्छ र यो काम चाहिँ अब गर्नुपर्छ भन्ने हामी जनताहरूलाई पनि अपिल गर्न सक्छौँ। किनकि नैतिक रूपमा यो सरकार अब जनताको विश्वासबाट गिरिसकेको छ।
बालेन्द्र शाह लगायत सिङ्गो रासोपा जब फागुन 21 को निर्वाचनको परिणाम आयो, यहाँहरूले हेर्नु भएको छ, उहाँले मतदातालाई धन्यवाद दिनु भएन। त्यसपछि उहाँ संसदीय दलको नेता चुनिनुभयो, संसदीय दलमा आफ्ना चाहिँ सदस्यहरूलाई धन्यवाद दिनु भएन। संसदले प्रधानमन्त्री बनायो, संसदमा सम्बोधन गर्नु भएन। प्रधानमन्त्री हुनुभयो, राष्ट्रलाई सम्बोधन गर्नु भएन र राष्ट्रलाई यो यस्तो बेलामा सम्बोधन गर्नुभयो कि देशको चाहिँ एउटा महत्त्वपूर्ण संवेदनशील भूभागमा चाहिँ आगो लागिराखेको थियो। यसले कस्तो सङ्केत गर्छ, यसलाई यहाँले कसरी विश्लेषण गर्नुभएको छ?
यो हाम्रो जुन प्रकारको परिस्थिति निर्माण भएको छ, प्रधानमन्त्रीले जुन प्रकारको आफ्ना व्यवहारहरू, राजनैतिक गतिविधिहरू प्रदर्शन गरिराख्नु भएको छ, यसले त प्रधानमन्त्रीले गरेको कुराले त एउटा संस्कृतिको निर्माण गर्ने हो, एउटा पथको निर्माण गर्ने हो। र अहिले बालेन सरकारले जुन पथको निर्माण गरिरहनु भएको छ, सुशासनको मुद्दा उठाएर निर्माण भएको रासोपा पार्टी र जुन प्रकारको विश्वासको मत जितेर आएको, त्यसले नै अहिले एउटा सुशासनको बाटोलाई नै भत्काइदिने काम गरेको छ। सबैभन्दा ठुलो सङ्कट त हाम्रो राष्ट्रिय सार्वभौमिकता, राष्ट्रिय स्वाधीनता र भौगोलिक अखण्डतामाथि ठुलो सङ्कट ल्याइदिने काम गरेको छ। प्रधानमन्त्री स्वयंले राष्ट्रद्रोह अभिव्यक्ति बोलेर उहाँ राष्ट्रलाई नै एउटा सङ्कटतिर धकेलिदिनु भएको छ। हाम्रो देशको सिमाना नै भारतले मिचेको छ भन्ने त्यस्तो राष्ट्रद्रोही अभिव्यक्ति दिएर यो देशको लामो भविष्यलाई नै एउटा चोट दिनुभएको छ। हाम्रा आउने पुस्ताहरूले नै यसको चोट, यसले दिएको प्रधानमन्त्रीले लगाएको जुन अभिव्यक्ति छ त्यसको चाहिँ भागीदार हाम्रा आउने पुस्ताहरूले पनि भोग्नुपर्नेछ। अर्को कुरा, प्रधानमन्त्री जसरी आफ्नो समय पार गर्दै गर्दा 100 दिनको कार्यकाल पार गर्दै गर्दा उहाँले सबैभन्दा ठुलो प्रहार चाहिँ गरिबमाथि, सुकुम्बासीमाथि गर्नुभएको छ। सुकुम्बासीको घर संसारमाथि डोजर चलाएर उहाँहरूलाई राज्यविहीन, अभिभावकविहीन, घरविहीन बनाइदिनु भएको छ। यसले एउटा 60 लाख यहाँका सुकुम्बासीहरू र ती सुकुम्बासीको सन्ततिहरूलाई चाहिँ कस्तो खालको मनसाय, कस्तो खालको साइकोलोजीको निर्माण गरिदिनु भएको छ भनेदेखि यो राज्य जनता विरोधी रहेछ, वास्तवमै जनताको अभिभावक यो सत्ता र यो सरकार पनि, नयाँ सरकार पनि बन्न सकेन भनेर अझै ठुलो निराशाको बीचबाट चुनिएर आएको सरकारले ठुला निराशाका खाडलहरू पाइलैपछि बाटैपछि खनेर चाहिँ जनताहरूलाई अझै ठुलो डिप्रेसनतिर, आर्थिक डिप्रेसन, सांस्कृतिक डिप्रेसनतिर धकेल्ने काम चाहिँ प्रधानमन्त्रीका अभिव्यक्तिहरू, प्रधानमन्त्रीका क्रियाकलापहरूले गरिरहेको छ। र एक प्रकार एउटा भजन मण्डली निर्माण गरेर चाहिँ प्रधानमन्त्री र मन्त्रीमण्डलका सदस्यहरूलाई चाहिँ देवत्वकरण गर्ने, तिनीहरूलाई कथित भगवान जस्ता पुराना राजा महाराजा जस्तो उनीहरूको जीवन पद्धति बनाउने, उनीहरूको संस्कृति, लुवाई खुवाई, बोलीचाली चाहिँ एकदम कथित मान्छे जस्तो, मिथक जस्तो बनाएर चाहिँ प्रधानमन्त्रीलाई पेस गर्ने काम गरिएको छ र प्रधानमन्त्रीलाई मूर्तिकरण गरिएको छ। हामी मूर्ति पुज्नु हुँदैन, विज्ञानको समयमा आइसकेको छौँ, सत्य कुरा हेर्नुपर्छ, समाज कहाँबाट कहाँ पुगिसक्यो भनेर आज छलफल बहस विश्वमा अर्कै ठाउँमा पुगेको छ भनेदेखि आज हामीलाई चाहिँ जुन प्रकारको रासोपा सरकार बनेको छ, प्रधानमन्त्रीको टिम बनेको छ, त्यसले चाहिँ एउटा प्रहसनको विद्यालय खडा गरेको छ। नेपाललाई अझै बेरोजगारीको ठुलो हब बनाइदिएर चाहिँ हाम्रा युवाहरूलाई यसले विदेश पलायन गर्ने वातावरणको चाहिँ सिर्जना गरिराखेको छ। एकपछि अर्को निराशा, एकपछि अर्को हिंसाका श्रृङ्खलाहरूलाई चाहिँ निर्माण गर्नलाई यो सरकार चाहिँ एकदम क्रिएसनमा लागिराखेको छ। समाजलाई भड्काउने क्रिएसन, समाजलाई हुलदुङ्गा गर्ने क्रिएसन, समाजका युवाहरूलाई, युवाको मनोविज्ञानलाई कसरी बिथोल्न सकिन्छ, यहाँका युवाहरूलाई यो देशमै बस्न नदिने वातावरण बनाउनलाई चाहिँ जानेर नजानेर यो सरकार चाहिँ अगाडि बढिराखेको छ। यो नेपाली देशभक्तको लागि, यहाँका युवाहरूको लागि, यहाँका ऊर्जाशील, उद्यमशील राष्ट्रिय पुँजीपतिहरूको लागि चाहिँ यो दुःख लाग्दो कुरा हो। कुनै पनि मान्छे अहिले यहाँनिर चाहिँ खुलेर लगानी गर्ने स्थिति छैन। राष्ट्रिय पुँजीपतिहरूलाई संरक्षण यो सरकारले गरिराखेको छैन। विदेशी लगानीहरू, बिचौलियाहरूलाई चाहिँ उर्वर भूमि बनाइदिएको छ। र कसरी यो देशमा उद्यमशीलताको क्रिएट गर्न सकिन्छ, रोजगार कसरी क्रिएट गर्न सकिन्छ, यहाँका युवाहरूलाई रोजगारमा कसरी लगाउन सकिन्छ, कसरी बिथोलिएको निराशाले एउटा चरणमा पुगेको यो समाजलाई चाहिँ फेरि सही ट्र्याकमा कसरी ल्याउन सकिन्छ, सही संस्कृति कसरी ल्याउन सकिन्छ, राष्ट्रिय एकता कसरी कायम गर्न सकिन्छ भन्नेतिर चाहिँ यो सरकार नगएर एक अर्काको जुन पुराना दलहरूले वितृष्णा फैलाएका थिए, 20 वर्षसम्म पुराना दलहरूले चाहिँ रोजगार क्रिएट गर्न नसकेको कुरालाई चाहिँ यो सरकारले चाहिँ आफूले गर्नुपर्ने ठाउँमा झन् पुरानोले त गरेन, मैले किन गर्ने भनेर चाहिँ पुरानाले नगरेको कुरा उसले म पनि गर्दिनँ भन्ने जस्तो, त्यसले चोर्यो मैले चोर्नु किन हुँदैन, त्यसले गरेन मैले किन गर्ने भन्ने जस्तो गैर न्यायिक जवाफ दिएर गैर जिम्मेवारीपूर्ण काम गरिराखेको छ। यो निकै दुःख लाग्दो कुरा हो। त्यही भएर देशभक्त जनताहरूले यो सरकारलाई मत दिएका छन्, युवा विद्यार्थीहरूले मत दिएका छन्, जेनजीहरूले मत दिएका छन्, महिलाहरूले मत दिएका छन्। ती सबैको विश्वासको मत अब सबैजनाले फिर्ता गर्नुपर्छ। बालेन सरकारको मत फिर्ता गरेर फेरि एउटा न्यायपूर्ण समाज निर्माण गर्नलाई समान पहुँच कसरी निर्माण गर्न सकिन्छ भन्ने दिशातर्फ हामी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ।
हुन्छ, अब यहाँहरूलाई मैले अर्को सन्दर्भ के जोड्न चाहेँ भने वर्तमान बालेन्द्र शाह नेतृत्वको सरकारले सरकार गठन भए लगत्तै सुशासनका 100वटा बुँदामा विद्यार्थी सङ्गठन खारेजीको विषय पनि ल्याएको थियो र विद्यार्थी सङ्गठन खारेज पनि गर्यो। यहाँहरू सडक सङ्घर्षमा पनि जानुभयो, आन्दोलन पनि गर्नुभयो। यतापट्टि न्यायिक निरूपणका हिसाबले अदालतले चाहिँ यहाँहरूलाई अहिले भनौँ न खारेजी हटाइदिएको छ, तर त्यो अन्तिम सुनवाईको चरणमा यहाँहरू हुनुहुन्छ। विजयजी, अहिलेको यो बालेन्द्र शाह नेतृत्वको सरकारले विद्यार्थी सङ्गठन किन खारेज गर्यो होला? यहाँहरू खारेजी हुनुपर्ने कारण के हो जस्तो लाग्छ तपाईँलाई?
पक्कै पनि लामो विद्यार्थी आन्दोलनको एउटा विरासत छ। यो आन्दोलनले देशमा भएका राष्ट्रियताका सवालहरू, जनजीविकाका सवालहरू, शिक्षाका सवालहरू, अधिकारको विषयमा लामो समयसम्म सङ्घर्ष गर्दै आएको। हिजो राजनीतिक रूपमा राजनीतिक दलहरू प्रतिबन्ध हुँदा पनि विद्यार्थी राजनीतिले त्यसको समाजको, विश्वविद्यालयको र शिक्षाको आवाज बुलन्द गरेर लिडर नेतृत्व गरिरहेको आन्दोलन हो। र यस समयक्रम अनुसार सँगसँगै आउँदै गर्दा विद्यार्थी आन्दोलनमा पनि केही बाछिटाहरू परे। यो सङ्क्रमणकालीन स्थितिमा विद्यार्थीले वास्तविक विद्यार्थीका मुद्दाहरू उठाउनु ठाउँमा काहीँ काहीँ फरक ढङ्गबाट पनि गए। ती विषयहरूलाई समीक्षा गर्नुपर्ने थियो, ती विषयहरू जहाँ समस्या आए तिनलाई त्यहीँ सफा गर्नुपर्ने थियो। तर यो सरकारले एउटा के भ्रम सिर्जना गर्यो, बालेनले, विशेष गरी बालेनले के सिर्जना गर्यो भने, हुन त यिनीहरूको जग पनि त्यही हो, विदेशीहरूका काउन्सिलहरूका भत्ता खाएर यो देशलाई एउटा युद्धको क्रीडास्थल बनाउने प्रपञ्चबाट उहाँहरू आउनुभएको। एउटा राजनीतिक रूपमा विचार राख्न सक्ने, नेतृत्वमा छलफल गर्न सक्ने, दर्शनमा छलफल गर्न सक्ने, आफ्नो समाज र माटो बुझ्न सक्ने मान्छेले यो देशलाई, यो देशको धरोहरलाई, यो देशको प्रतीकलाई जलाउन सक्दैन। यस्तै यी वैचारिक विद्यार्थी सङ्गठनहरूबाट वैचारिक मान्छेहरू आउँछन् र वैचारिक मान्छेहरूले लिड गर्दै गर्दाखेरि देश क्षतिग्रस्त हुँदैन, देशमा द्वन्द्व फैलिन्न भन्ने तरिकाले यो देशलाई थप द्वन्द्व फैलाउनको लागि प्रायोजित र बाहिरबाट आएका संस्थाहरूलाई र यस्तै विचारविहीन भइसकेपछि मान्छेको के हुन्छ, धर्मको विषयमा अगाडि बढ्छ या साम्प्रदायिक विषयमा अगाडि बढ्छ र उसले के सोध्छ, मानव होइन, धर्म ठुलो, देश होइन, भूगोल होइन, धर्म ठुलो, जात ठुलो भन्ने तरिकाले सोध्छ र द्वन्द्व फैलिन्छ। आज त्यही रूपमा छ। हेर्नुहोला, आज विदेशी के अरे विद्यार्थीहरूलाई आफ्नो विचार राखेको विषयमा या आफ्नो मौलिक अधिकार प्रयोग गर्न चाहिँ प्रतिबन्ध लगाइँदैछ। तर तिनै विश्वविद्यालयहरू या कलेजहरूमा विदेशी अमेरिकी युथ काउन्सिलहरू, युरोपियन युथ काउन्सिलहरू या चाइनिज पाइनियरहरू या विविध कुराहरूका या टिओबी या चिनिया आज दलाई लामाहरूका विषयहरू पनि उठिरहेका छन्, विश्वविद्यालयमा छिरिरहेका छन्, कलेजहरूमा छिरिरहेका छन्। यो डरलाग्दो परिस्थिति छ। यसै क्रममा मैले भन्दै गर्दाखेरि आज हेर्नुहोला, दलाई लामाको जन्म नेपालमा हुँदैछ भनेर मिडियामा आइरहेको छ। यो कहाँबाट छ? आज देशको सुरक्षा गर्न पर्ने शक्ति जुन सेना छ, नेपाली सेना, ऊ चाहिँ सुकुम्बासी एउटा सामान्य न्युरो टिपेर खाने वृद्धामाथि बुट बजाइरहेको छ। हाम्रो सिमानामा सिमाना मेचिरहेको छ। भारतीय एसएसपीले हाम्रा नेपालीमाथि दादागिरी देखाइरहेको छ र देशको प्रधानमन्त्रीले हामीले सिमाना मिचेका छौँ भनेर उल्टो दिइरहेको छ, प्रश्रय दिइरहेको छ र आज भारतको सिमाना र नेपालको सिमानाबाट द्वन्द्व उत्पन्न भइरहेको छ। यो विषय सामान्य छैन।
तपाईँहरूमाथिको सङ्कटमा यहाँहरूको आन्तरिक पक्ष कतिको महत्त्वपूर्ण हो? जस्तै विश्वविद्यालयको प्राङ्गिक उन्नयनको लागि अथवा विकासको लागि यहाँहरूले कतिको पहल लिनुभयो? सङ्गठनभित्रै पनि यो आन्दोलनलाई उठान गर्नको लागि कतिको बहस गर्नुभयो? विद्यार्थी आन्दोलन त पछिल्लो समय बदनाम हो नि त, टोटालिटीमा जसरी बदनाम भएको विद्यार्थी आन्दोलन यो चरणमा आइपुग्यो, उहाँहरूले मौका पाउनुभयो अथवा कमजोर चिजलाई त किन राख्ने भन्ने लाग्यो। त्यो हुँदाखेरि नैतिक हिसाबले तपाईँहरूले यो कुरालाई कसरी चाहिँ ओन गर्नुहुन्छ?
यस विषयमा छलफल भएका छन्। आजको 2072को संविधान बनिसकेपछि देशमा एउटा राजनीतिक परिस्थिति र अधिकारको लागि लडाइँ सकिएको छ। अब संविधान प्राप्त उपलब्धिहरूलाई संविधानमा लेखिएको समाजवाद उन्मुख भनिया छ, त्यसको आधारमा हाम्रा शिक्षा मोडालिटी चेन्ज हुनुपर्छ र त्यसको आधारमा अबको विद्यार्थी आन्दोलन पनि परिवर्तन हुनुपर्छ भनेर हाम्रो सङ्गठनभित्र पनि र हामी अन्य सङ्गठनहरूभित्र पनि बहस चलिरहेका थिए। त्यसको बावजुद नै हिजो सोभियुको विषयमा पनि अखिल क्रान्तिकारीले नेतृत्व गर्दै गर्दा अब विद्यार्थी आन्दोलनको वास्तविक विद्यार्थीहरूले लिडरसिप गर्नुपर्छ। हिजो अधिकार प्राप्ति र न्यायको लागि सङ्घर्ष थियो, त्यसको लागि अरू पनि चाहिन थियो, सबशक्ति अलिकति परिपक्व पनि चाहिन्थ्यो। अब चाहिँ वास्तविक विद्यार्थीहरूका कुराहरू मात्र बोक्ने, त्यो आवाजहरू उठाउन सक्नेहरू चाहिन्छ भनेर हामीले सोभियोमा 28 लगायौँ। र सङ्गठनमा म आफै हाम्रोमा उमेर हद लगाएर 32 लगाएर वास्तविक विद्यार्थीको नेता सङ्गठन विद्यार्थी हुनसक्छ भनेर हामी आफूलाई पनि परिमार्जित र पुनर्संरचना गर्दै आइरहेका छौँ। र तपाईँले उठाए जस्तो आज विश्वविद्यालयमा हामीले हरेकचोटि विश्वविद्यालयका छलफलमा गरेका छौँ, त्यहाँका भिसीलाई या शिक्षा मन्त्रीलाई। यो अघि नै शिक्षा विधेयकको विषयमा आउँदा हामी सम्पूर्ण विद्यार्थी साथीहरूले यो भदौ 23 घटना घट्यो, भदौ 24 गते हामीले एउटा शिक्षा विधेयकको विषयमा हामीले बृहत प्रदर्शन गर्ने भनेर काठमाडौँमा तयारी पनि गरेका थियौँ। यो कसरी आजको नेपालको माटो सुहाउँदो शिक्षा प्रणालीको कायम गर्न सकिन्छ र अबको शिक्षा विद्यार्थी मैत्री कस्तो हुनेछ भनेर हामीले बहस गर्दै थियौँ। त्यो घटना त्यहाँ घटिहाल्यो र आज हामीले भनिरहेका छौँ, हामीले
शिक्षा क्षेत्रमा यहाँलाई थपौँ, निजीकरण र दलालीकरण माफियाकरण भन्ने भाष्य यहाँहरूले स्थापित त गर्नुभयो, तर त्यो त रोकिएन नि त। आज यहाँहरूले देख्नु भएको छ प्लस टूहरू ठुला ठुला 5 स्टार होटलभन्दा ठुला छन् र विद्यार्थीको नाममा लिइएको जो शुल्क हो त्यसको अकुत मुनाफा चाहिँ उहाँहरूले अन्यत्र क्षेत्रमा चाहिँ लानु भएको छ भन्ने आरोप पनि यहाँहरू लाउनुहुन्छ। तर फेरि के हो भने न शुल्क घट्छ होइन, न अन्य खालका चाहिँ विद्यार्थीलाई सहुलियतहरू हुन्छन्, बरु चाहिँ अर्को वर्ष फेरि शुल्क थपिएर आउँछ होइन। भन्दाखेरि यो विषयहरूमा त तपाईँहरूले आवाज कम उठाएको अथवा सङ्घर्ष गरिएको देखिएन नि त।
यो विषयमा सबैभन्दा बढी सङ्घर्ष हामीले गरेका छौँ। आज पनि यो विश्वविद्यालयहरू र यो देशको पढाइ चाहिँ शिक्षा चाहिँ राज्यले सबै नागरिकलाई सर्वसुलभ रूपमा दिनुपर्छ भनेर हामीले बहस गरेका छौँ। चाहे हुम्लामा पढ्ने एउटा बच्चाले होस्, चाहे यहाँ काठमाडौँको बुढानीलकण्ठमा पढ्ने बच्चाको शिक्षाको क्वालिटी एउटै हुनुपर्छ भनेर हामीले बहस उठाइरहेका छौँ। अब हिजो के थियो त्यसलाई छोडौँ, 72को संविधान बनिसकेपछि संविधानलाई कार्यान्वयन गर्नको लागि त्यतातिर अगाडि बढ्नको लागि राज्यले पुनर्संरचना गर्नुपर्छ। त्यसको लागि आवश्यक शिक्षामा बजेट छुट्याउनुपर्छ। शिक्षामा हामीले भनेको छौँ कमसेकम अहिले सुरुवात 20% हरेक तिनवटा तह छन् सरकारका, तिनटै तहबाट शिक्षामा 20% बजेट छुट्याउँ भनेर हामीले हरेकचोटि आन्दोलन गरेका छौँ, हरेकचोटि ज्ञापन पत्र बुझाएका छौँ, हामीले फोरम पनि गरेका छौँ। र आज यो स्थिति राज्यको पोलिसीको कारणले हो। राज्यले यो देशका नागरिकहरूलाई या शिक्षा स्वास्थ्यको ग्यारेन्टी नगरेसम्म त्यो ग्यारेन्टी गरेपछि त्यो कार्यान्वयन गर्नको लागि वास्तविक या सही ढङ्गको नीति निर्माण गरेर त्यतातिर गर्दैन। त्यो नगर्दाखेरि आज प्राइभेटहरू सेक्टरहरू मौलाएका छन्। आज प्राइभेट मात्र सेक्टर होइन, समस्या तपाईँले के बुझ्नुहुन्छ भने आज प्राइभेटमा पनि विद्यार्थी छैन क्या। आज 12 कक्षा पढिसकेपछि विद्यार्थी यहाँ नेपालमै बस्न चाहँदैन। हिजोसम्म पुल्चोकमा सिभिल पढ्नको लागि या इन्जिनियरिङ पढ्नको लागि आज हानथाप हुन्थ्यो, कोटा पाइन्थेन, सिट पाइन्थेन। आज सिभिलमा खाली छ यहीँ पुल्चोकमा, अरूमा छोडिदिनु प्राविधिक विषयमा आज यो देशमा भविष्य देखिरहेको छैन। यो भविष्य देख्नको लागि हाम्रा शिक्षा प्रणालीहरूमा चेन्ज हुनुपर्छ, पाठ्यक्रममा चेन्ज हुनुपर्छ। आज बालेन सरकारले के गर्नु पर्थ्यो भने त्रिभुवन विश्वविद्यालयलाई साँच्चीकै यो देशको माटोको यो आजको आवश्यकता के हो त्यो अनुसारको पुनर्संरचनाको लागि छलफल गर्नु पर्थ्यो, त्यो किसिमको एउटा नीति ल्याउनु पर्थ्यो। जस्तो उदाहरणको लागि आज अब चाहिने हामीलाई 20 वर्षको लागि कस्तो जनशक्ति हो, 50 वर्षको लागि चाहिने जनशक्ति कस्तो हो, त्यसको लागि पाठ्यक्रम के हो, त्यो पाठ्यक्रम बनाउन या त्यहाँका संरचना बनाउँदाको लागि विद्यार्थी सङ्गठन बाधक भएका हुन्। यदि बाधक भएका हुन् भने त्यो कारबाहीको विषय त्यतातिर छलफल जाँदाखेरि पनि सबैले साथ दिन्थ्यो, हो हामीले बाधक। आज त हामीले भनिरहेका छौँ विश्वविद्यालयलाई व्यापारीकरण नगरियोस्। आज तपाईँलाई थाहा छ कि छैन, आज पनि एउटा न्युज आइरहेको छ, विश्वविद्यालयको त्रिभुवन विश्वविद्यालयको भिसी नियुक्ति गरिएको छ। उहाँलाई त्रिभुवन विश्वविद्यालयको बनोट र त्यहाँको संरचना के हो, त्यहाँको अन्तर्विरोध के हो, त्यहाँको समस्या के हो, उहाँलाई त्यो पनि थाहा छैन, त्यो अन्त्यबाट ल्याइएको छ। आज चिकित्सा शिक्षा आयोगमा पनि अन्त्यबाट ल्याइएको छ। र अर्ता गर्दा गर्दै आज त्रिभुवन विश्वविद्यालय कोल्याप्स गर्न, सरकारी विश्वविद्यालयलाई कोल्याप्स गर्नको लागि प्राइभेटको एउटा संस्थापक या व्यवस्थापकलाई ल्याइएको छ। यो गम्भीर कुरा छ नि त। र अर्को कुरा के छ, मेरिटोक्रेसी हामी सबैभन्दा पहिला हो, मेरिटोक्रेसी लागू गर्नुपर्छ। यो देशमा प्रधानमन्त्री कुलपति हुने व्यवस्था खारेज गर्नुपर्छ, एउटा प्राज्ञिक व्यक्तिहरूको सम्मेलनबाट नेतृत्व हुनुपर्छ भनेर हामीले नै आवाज उठाएको। तर उहाँहरूले त्यसको फाइदा त्यहाँ हामीले सुरुवात गऱ्यौँ, तर उहाँहरूले के गर्नुभयो भने आफ्नो विषयमा या विदेशी या कुनै प्रोजेक्टहरूको प्लानिङमा यहाँको संरचनाहरूलाई सेट गर्नको लागि उहाँहरूले पहिले भिसी नियुक्ति गर्नुभन्दा अगाडि पहिला राजीनामा पत्र माग्नु भएको छ, त्यसको आधारमा उहाँले भिसी नियुक्ति गर्नुभएको छ। सँगसँगै हेर्नुहोला, आज नियुक्ति गरेका भिसीहरूका यी प्राइभेट सेक्टर या शैक्षिक माफिया र दलालहरूसँग र हाम्रा सरकारी विद्यालय र विश्वविद्यालयलाई कोल्याप्स गर्न मिलोमतोमा काम गर्नेहरू आज नियुक्ति भइरहेको छ। यसको विषयमा बोल्नु पर्दैन। उहाँले कतिको सेटिङमा आजको शिक्षा मन्त्री सस्मित पोखरेलहरू आजको प्रधानमन्त्रीले कतिको सेटिङमा उहाँहरूलाई नियुक्ति गर्नुभएको छ र उहाँहरूले नियुक्ति गरेपछि कुन कुन रूपमा संरचनामाहरूमा चेन्ज आए, कुन कुन विश्वविद्यालयका पढाइका कोर्सहरू आज विद्यार्थी मैत्री छन्, आजको नेपालको माटोको सुहाउँदो छ, आजको जनशक्ति कस्तो भन्न छलफल भइरहेको छ त? छैन नि त। त्यो त झन् समस्याहरू विश्वविद्यालयमा गयो, आज विद्यार्थीलाई भनेको छ त्यहीँ ढाड शुल्क मनपरी गरिरहेको छ, संरचनाहरू लथालिङ्गै छन्, संरचनाहरू कुनै बनाउनु पर्ने आवश्यकतै छैन। यी परिस्थिति छन्। यसका विरुद्धमा हामी सबै अहिले आह्वान तरिकाले सबै विद्यार्थीहरू हातेमाले पनि मिलेर जानुपर्नेछ। र तपाईँले उठाएको प्रश्नमा केही सत्यता पनि छ। कोही कोहीले विद्यार्थी आन्दोलनलाई एउटा मागी खाने या यसलाई धाक धम्की देखाउने या दादागिरी देखाउने जस्तो समस्याहरू बिचमा नआएका होइनन्, आएकै हुन्। तिनलाई करेक्सन गर्नुपर्छ। यदि त्यो मान्छे आपराधिक गतिविधि गरिरहेको छ, कानुन विपरीत गरेको छ भने त कानुन राज्य, कानुनी राज्य हो नि त, कानुन राज्यले कारवाही गर्नु पर्यो नि त। विद्यार्थी आन्दोलन भनेको प्रतिपक्षी आन्दोलन हो। आज के गरिँदैछ भने उहाँहरूको एउटा
विगतमा त यहाँहरूको पार्टी सरकारमा हुँदा यहाँहरू त कहिले पनि सडकमा आउनु भएन, कसरी प्रतिपक्ष?
सबैभन्दा सरकारमा प्रतिपक्षमा आउने हामी नै हो। जति बेला हाम्रो पार्टीको नेतृत्व सरकार बालुवाटार सिंहदरबारमा थियो, हामी नै हो राष्ट्रियताको सवालमा सबैभन्दा अगाडि उभिने। त्यति बेला सबैभन्दा हामी नै हो महँगीका विरुद्धमा पेट्रोलियम पदार्थका मूल्यहरू शुल्क वृद्धिका बिचमा सडकमा आउने हामी
यहाँहरूलाई आरोप के छ भने सरकार आफ्नो पार्टी मातृ पार्टी सरकारमा हुँदा सरकारले लिएका गलत निर्णयहरूको विपक्षमा सडकमा पनि नआउने, सँगसँगै राम्रा निर्णय गर्नु पर्यो, शिक्षा क्षेत्रका सुधारका पहलहरू लिनु पर्यो भनेर त्यो खालको चाहिँ इनिसिएसन पनि नलिने भन्ने आरोप छ।
होइन। त्यसमा त्यो यो सबै कुरा केही कुराहरू कमी कमजोरी भएकै हुन्, फेरि स्वीकार्नु नै पर्छ त्यो।
टोटालिटीमा।
तर तपाईँले भने जस्तो यो फेरि सबै सत्य होइन, आंशिक सत्य चाहिँ हो। फेरि आंशिक सत्य हो, सबै सत्य होइन, गर्दै नगरेको भन्ने चाहिँ होइन क्या।
म सुभाषजीलाई जोड्न चाहन्छु। हिजो व्यवस्था फेरेर आएको विद्यार्थी आन्दोलन राजनीतिको नर्सरी भनेर यहाँहरू परिभाषा पनि गर्नुहुन्छ, त्यो पनि आज शिथिल भयो, कोमामा आयो, आफ्नो अस्तित्व बचाउने एउटा अन्तिम सङ्घर्ष चाहिँ लडिरहेछ। विद्यार्थी आन्दोलनलाई अब फेरि पुनर्जागृत गर्न सकिन्छ?
गर्नुपर्छ, त्यो जरुरी पनि छ। अब के भयो भन्नु छ भने खास गरी यो 62-63 सालको आन्दोलन पछाडि 72को संविधान जारी हुने बेलाको बिचमा चाहिँ विद्यार्थी आन्दोलनले आफ्नो अलिकति ट्र्याक चाहिँ छोडेको हो। यो बिचमा चाहिँ विद्यार्थी आन्दोलनभित्र कैयौँ कमजोरीहरू भए। विजयजीले भने जस्तो हामीले कतिपय कमजोरीहरूलाई स्वीकार गर्नु पनि पर्छ। हिजो चाहिँ व्यवस्था परिवर्तनको आवश्यकता थियो, त्यो बेलामा चाहिँ विद्यार्थी आन्दोलनले राजनैतिक नेतृत्व गरेर गयो र व्यवस्थाहरूको परिवर्तन गर्यो। र यो 62-63 पछाडि र चाहिँ अझ 72 पछाडि चाहिँ हामी केन्द्रित हुनुपर्ने विद्यार्थीहरूको सवालमै हामी केन्द्रित हुनुपर्थ्यो। हाम्रो चाहिँ नि पाठ्यक्रमदेखि लिएर हाम्रो करिकुलमहरूदेखि लिएर हाम्रो स्कुलभित्रका इन्भाइरोमेन्टहरू, कलेजभित्रको चाहिँ शैक्षिक इन्भाइरोमेन्टहरू र खास गरी एकाडेमिक र एजुकेसनल पार्टतिरै हामी बढी केन्द्रित हुनुपर्थ्यो र त्यो विषयमा चाहिँ हामी अलिकति चुकेको पनि हो। र फेरि आफैमा विद्यार्थी आन्दोलन भनेको के रहेछ भन्नु छ भने समयक्रमले माग गर्ने कुरा पनि हो। कुन चाहिँ बेलामा विद्यार्थीहरू अगाडि आउनुपर्छ भन्ने कुरा त्यो समयले निर्धारण गर्ने कुरा पनि हो। तपाईँले चाहिँ 62-63को बेलाको जस्तो विद्यार्थी आन्दोलन, त्यति बेलाको जस्तो सङ्गठन, त्यति बेलाको जस्तो नेतृत्व जुनसुकै बेला खोजेर पाउने कुरा पनि होइन त्यो, किनभने परिस्थितिले सिर्जना गर्ने कुरा हो नि त। इन्डियामा चाहिँ लोकतन्त्रको प्र्याक्टिस गरिएको भनिएको देशमा पनि त विद्यार्थी सङ्गठनहरूको औचित्य त आवश्यकता त रहेछ नि। यो बिचमा त हामीले त्यहाँको विद्यार्थी आन्दोलनको विषयमा खास त्यति धेरै कुराहरू सुनेका थिएनौँ। तर अहिले त त्यो आन्दोलनले के गर्यो भन्नु त शिक्षा मन्त्रीलाई राजीनामा दिने स्थितिसम्म पुर्यायो नि भनेको आवश्यकताको कारणले पनि विद्यार्थीहरू कति धेरै सक्रिय हुने राजनीतिक मुभमेन्टमा भन्ने कुरा पनि हुँदो रहेछ। र यो बिचमा केही ग्यापहरू चाहिँ हामीमा भएको हो, केही सुधार गरेर जानुपर्ने विषयहरू चाहिँ हामीभित्र थिए, ती कुराहरूमा हामी त्यति धेरै इङ्गेज भएनौँ कि भन्ने कुरा हो। तर के भने जब सरकारले चाहिँ नि तपाईँहरू ब्यान्ड हुनुपर्छ, तिमीहरूमाथि प्रतिबन्ध जारी हुन्छ भनेर भनिसके पछाडि यस पछाडि चाहिँ फेरि हामी चाहिँ अगाडि आउनुपर्ने स्थिति सिर्जना भयो कि यो बिचमा त एक प्रकारले विद्यार्थी सङ्गठनहरू त विघटन जस्तै जस्तै त थियो नि होइन। 72 साल पछाडि त विद्यार्थी सङ्गठनहरू त हामीले सामान्य हाम्रा केही सङ्गठनात्मक संरचनाहरूलाई एक्टिभ गराउने, केही राजनैतिक कामहरूमा चाहिँ हामी सहभागी हुने, वक्तव्यदेखि लिएर सानातिना कामहरूमा चाहिँ हामी थियौँ, छिटफुट चाहिँ केही घटनाहरूमा हाम्रो सक्रियता बाहेक। तर जब सरकारले चाहिँ नि तिमीहरू प्रतिबन्ध हो भनेर भनिसक्यो, अब यस पछाडि त हाम्रो त अस्तित्वमाथिकै प्रश्न सिर्जना भएर आयो र के साँच्चीकै ब्यान्ड हुने दिशातिर हो त हामी? विद्यार्थी सङ्गठन ब्यान्ड गर्नुपर्ने आवश्यकता चाहिँ के हो राज्यलाई? उहाँहरूले सुशासनको लागि, सरकारले चाहिँ नि सुशासनको लागि भनेर ल्याएका 100वटा बुँदाहरूमध्ये चाहिँ नि एउटा बुँदामा विद्यार्थी सङ्गठन, सुशासनमा बाधक विद्यार्थी सङ्गठन कहाँनिर हो? सङ्गठन नै खारेजी गर्नुपर्ने आवश्यकता चाहिँ के?
विद्यालय विश्वविद्यालयमा राजनीति नगर्दा हुँदैन त? उहाँहरूले त राजनीतिकरण भयो, त्यो कारणले चाहिँ प्राङ्गिक क्षमतामा ह्रास आयो, त्यसको रिकभरीको लागि चाहिँ लिमिटेसन यी हुन्, विद्यार्थी सङ्गठनहरू, कर्मचारी सङ्गठनहरू, ट्रेड युनियनहरू, त्यही भएर विद्यार्थी सङ्गठन खारेज गर्नुभयो, त्यो त ठिकै हो नि, होइन र?
त्यस्तो होइन। तपाईँको चाहिँ लोकतन्त्रको प्र्याक्टिस गर्ने दुईवटा प्रमुख ठाउँहरू हुन्छन्, एउटा विद्यालय, कलेज, विश्वविद्यालयहरू र अर्को चाहिँ अदालत। लोकतन्त्रको प्र्याक्टिसै गर्ने ठाउँ, डेमोक्रेसीको प्र्याक्टिसै गर्ने ठाउँ ती दुईवटा ठाउँहरू हेर्नु होइन। तपाईँको चाहिँ नि सरकार त जहिले पनि निरङ्कुश हुन्छ नि, सरकारले त जहिले पनि आफ्नो निरङ्कुशता लान्न प्रयत्न गर्छ। त्यसको प्र्याक्टिस चाहिँ हामीले कहाँ गर्ने हो त हुन्छ नि विश्वविद्यालयहरूमा गर्ने हो। तपाईँलाई चाहिँ विश्वविद्यालयमा समस्या हुन्छ भने तपाईँ अदालतमा गएर त्यसको प्र्याक्टिस गर्ने हो। अनि यो त के हो भने चाहिँ नि यही कुराभित्र सबैभन्दा ठुलो षड्यन्त्र छ कि विद्यार्थीहरूले राजनीति गर्नुहुन्न, कसले गर्ने हो त राजनीति होइन? तपाईँले चेतन समाजको चेतनशील वर्ग भनेको हो हामीले विद्यार्थी होइन, शिक्षक, विद्यार्थी, प्रोफेसर हो नि त समाजको चाहिँ चेतना बुझ्ने मान्छे, समाजको आन्दोलनलाई बुझ्ने मान्छे भने त को हो? चेतनशील वर्ग भनेको त विद्यार्थी हो। अनि तपाईँले विद्यार्थीलाई नै राजनीतिबाट चाहिँ बायस भन्ने कुरा चाहिँ सही हो त? सरकारले त्यही पोइन्टमा टेकेको हो भने भदौको 23 गते के गरेको हो? ड्रेसमै आउनु, ड्रेसमा आएपछि प्रहरीले गोली चलाउँदैन भनेर कसलाई ल्याएको त? विद्यार्थीलाई होइन ल्याएको। उहाँहरूले आफ्नो राजनीतिक स्वार्थमा चाहिँ प्रयोग गर्नको लागि चाहिँ विद्यार्थी चाहिने, त्यहाँ चाहिँ त्यसलाई चाहिँ राजनीति मान्नुहुन्न तपाईँ? 76जना मान्छे चाहिँ कुनै विद्यार्थी आन्दोलनले गुमाएको छ, आन्दोलनको आह्वान गरेर उहाँहरूले के गर्नुभएको थियो? 24 गतेको दिन उहाँहरूले कसलाई प्रयोग गरेर देश चाहिँ जलाउनु भयो? आफ्नो गोटी सेक्ने बेलामा चाहिँ नि त्यसलाई चाहिँ राजनीति गरेको नमान्ने, त्यसलाई चाहिँ राजनीति नमान्ने हामी चाहिँ। अनि तपाईँ कुनै
23 गते त स्वतःस्फूर्त विद्यार्थी सडकमा निस्किएको स्थिति हो नि त।
त्यसो होइन नि, स्वतःस्फूर्त कसरी हुन्छ? स्वतःस्फूर्त त्यो त व्यापक उहाँहरूले कति धेरै
किनभने तपाईँहरूले पनि सुन्नुभयो होला, थुप्रै जेन्जीहरू, घाइतेहरू, विद्यार्थीहरूले पनि हामीले चाहिँ बालेन्द्र शाहको स्ट्याटस हेरिसकेपछि आयौँ।
त्यही त भन्नु न, त्यो आह्वान त आखिर उहाँहरूले गर्नुभयो नि। डिस्कर्डलाई प्रयोग गरियो होइन, गृहमन्त्रीले डिस्कर्डको प्रयोग गर्नुभयो, अहिलेको प्रधानमन्त्रीले चाहिँ नि फेसबुकको प्रयोग गर्नुभयो। आह्वान त विद्यार्थीहरूलाई नै गर्नुभयो नि, युवा विद्यार्थीलाई होइन उहाँहरूले प्रयोग गरेको। त्यस कारण यो के हो भन्नु चाहिँ यो आफैमा पनि भयङ्कर ठुलो राजनीति हो कि विद्यार्थीहरूलाई सङ्गठनमाथि प्रतिबन्ध लगाउने केही आधारहरू संविधानले दिएको छ। त्यसले राष्ट्रद्रोह गर्छ, देशको जासुसी गर्छ, देशको चाहिँ नि एकतामा खलल पुर्याउँछ भनेदेखि त्यसलाई ब्यान्ड गर्न सकिन्छ। हामीले गरेको अपराध के हो कि हामी बारम्बार यही कुरा उठाइरहेका छौँ। हेर्नु, हाम्रो अपराध के हो, हामीले के गऱ्यौँ त? हामी कयौँ 16-17वटा सङ्गठनहरू अहिले पनि एक्टिभली काम गरिरहेका छौँ। कुन चाहिँ सङ्गठनले के अपराध गरेको र हामी ब्यान्ड हुनुपर्छ? आरआरमा कसैले खुकुरी देखायो, त्यसलाई त फौजदारी कानुन अनुसार काम गर्नुपर्छ नि। त्यस्ता खालका अपराधहरू त समाजमा भइरहेको छन्, हुँदैनन् ल भन्नु त? कुन चाहिँ सेक्टर छ कि हामी कहाँ चाहिँ विकृत नभएको, यस्ता खालका विकृतिहरू नभएको कुन सेक्टर छ ल भन्नु त? प्राइभेट सेक्टर भन्नु कि सरकारी अङ्गहरू भन्नु कि कहाँ चाहिँ छैन समस्या छ? कर्मचारीभित्र कति धेरै ठुलो भ्रष्टाचार छ, तपाईँ चाहिँ नि कर्मचारी तन्त्रलाई चाहिँ ब्यान्ड गर्न सक्नुहुन्छ होइन? तपाईँको वकिलभित्र कति धेरै समस्याहरू छ, के तपाईँले वकिलहरू ब्यान्ड गर्न सक्नुहुन्छ? पत्रकारभित्र कति धेरै समस्या छ, तपाईँले पत्रकारलाई ब्यान्ड गर्न सक्नुहुन्छ? हामी कहाँ समस्या छ भने त्यसलाई सुधार गरेर जाने होला नि त।
विद्यार्थी सङ्गठनभित्र समस्याहरू छ, नभएको होइन, यसलाई त सही तरिकाले सम्बोधन बसौँ न त। ल, बालेनसँग हामी बस्न खोजिरहेका छौँ, सस्मित पोखरेलसँग हामी बस्न खोजिरहेका छौँ, उहाँहरू हामीसँग बोल्नै चाहनुहुन्न। उहाँहरूले भन्नु पऱ्यो यो यो कारणले गर्दा तपाईँहरूलाई ब्यान्ड गर्नुपर्ने स्थिति सिर्जना भयो, हामी बुझौँला नि त त्यो कुरा। उहाँहरू खै त हामीसँग भन्न सक्नुहुन्छ? उहाँहरूले मनमा चाहिँ खराब कुरा पालेर आइसके पछाडि त्यो गर्ने कुरा त हुँदैन। हेर्नुहोस् होइन, भारत जस्तो लोकतन्त्रको प्र्याक्टिस गरेको देशले त विद्यार्थी आन्दोलनको औचित्य रहेछ भनेदेखि त हामी भर्खर डेमोक्रेसीको एक्सर्साइज गर्दैछौँ भनेपछि विद्यार्थी सङ्गठन खारेज गर्नुपर्ने आवश्यकता छ त होइन। त्यसकारण राज्यको के हो त भन्नु छ भने उहाँहरू अब एकदमै अझ खास गरी बालेन चाहिँ एकदम उहाँले चाहिँ नि एकतन्त्रीय शासनको प्र्याक्टिस गर्ने, निरङ्कुशतातिर जाने, आफू स्वेच्छाचारी बन्ने एउटा प्र्याक्टिस गर्न खोजिरहनु भएको छ। र उहाँले यस प्रकारका आवाजहरूलाई जसरी हुन्छ डोमिनेट गर्ने के होइन, बोल्नेहरूको चाहिँ नि बाटो बन्द गराइदिइसके पछाडि त आफ्नो शासनलाई चाहिँ नि तगारो आउने कुरा भएन नि त। उहाँले गर्न खोजेको कुरा त्यही त हो नि। हामीले यही कुरा दलहरूसँग वार्ता गर्नुहोस् भनेर हामीले कहिलेदेखि भनेको ल हुनु त सुकुम्बासीकै समस्याको बेलामा चाहिँ दलहरू बोलाउनुहोस् भनेको हो नि। त्यति बेलादेखि उहाँ कसैसँग बोल्न तयार हुनु भएन। अनि अहिले चाहिँ नि सबैको प्रेसर, खास गरी हाम्रै प्रेसर हो नि, सडकमा लगातार को छ भन्नु त, उहाँ चाहिँ नि सरकारमा आएको दोस्रो दिन नै हामीमाथि प्रतिबन्धको कुरा गर्नु, त्यसबाट हामी लगातार सङ्घर्षमा छौँ, सडकमा छौँ। बालेनको विरुद्धमा बोल्ने आँट कसले गरेको थियो पहिला भन्नु त, हामी नै अगाडि आयौँ नि। आखिर 120 दिनको रिजल्ट चाहिँ के रहेछ त, हामी गलत थियौँ त होइन। त्यस कारण यस प्रकारको भाष्य बनाएर विद्यार्थीहरू, विद्यार्थी सङ्गठन भनेका चाहिँ यिनीहरू चोरै हुन्, गुन्डै हुन्, बदमासै हुन् भनेर जुन प्रकारको भाष्य निर्माण गर्दै हुनुहुन्छ त्यसले चाहिँ नि ठिक ठाउँमा चाहिँ पुर्याउँदैन। हेर्नु, देश ढिलो चाँडो यस्तै मूर्खहरूको हातमा लैजाने, गैर राजनैतिक मान्छेहरूको हातमा चाहिँ नि देशलाई लैजाने, विचारविहीन मान्छेहरूको चाहिँ हातमा देशलाई लैजाने र चाहिँ नि त्यस प्रकारको नेतृत्व गरेर चलखेल तपाईँको चाहिँ नि एउटा अस्थिरता सिर्जना गरेर चलखेलकै निरन्तरता दिने एउटा गम्भीर षड्यन्त्र बाहेक अर्को थोक चाहिँ नि विद्यार्थी प्रतिबन्धको विषयमा चाहिँ हामी अर्को कुरा चाहिँ देख्दैनौँ।
नरेनजीलाई जोडौँ। जेनजी आन्दोलन नेपालको चाहिँ अलि अनपेक्षित र एउटा ऐतिहासिक विद्रोह, यहाँहरूले विद्यार्थी आन्दोलनले, यहाँको राजनीतिक आन्दोलनले पनि त्यसलाई चाहिँ विद्रोहको रूपमा स्वीकारेको छ, तर फेरि यहाँहरू त्यसलाई हाइज्याक भयो पनि भन्नुहुन्छ। मैले जोड्न खोजेको विषय के हो भने जेनजी आन्दोलनले के देखायो भने नेपालमा औपचारिक हिसाबले विद्यार्थी सङ्गठनहरू चाहिँ भनौँ न विघटन भइसकेको कुरा त त्यतिखेरै चाहिँ व्यक्त भयो नि त। होइन भने त त्यो प्लस टूको चाहिँ विद्यार्थीहरू अथवा क्याम्पसको विद्यार्थीहरू, युवाहरू यदि यहाँहरूले सही प्रकारको होल्ड गरे भए त त्यहाँ अर्को चाहिँ एउटा मिसइन्फर्मेसनको पट्टिबाट यहाँहरूले अलि छलफल गर्न खोजे पनि देखियो। त्यस्तो खालको चाहिँ मिसइन्फर्मेसन अथवा म्यानिपुलेसनमा त पुग्थेनन् होला नि त, यदि तपाईँहरूले भनेकै सही हो भने पनि।
होइन, यस्तो छ, अब तपाईँले भनेको कुरामा विद्यार्थीहरूको भूमिका होइन चाहिँ एउटा नेपालको आन्दोलनमा या संसारभरिकै पनि राजनीतिक क्रान्तिहरूमा, परिवर्तनका आन्दोलनहरूमा विद्यार्थीहरूको भूमिका महत्त्वपूर्ण छ, थियो, हुन्छ भन्ने कुरा जेनजी विद्रोहले पनि पुष्टि गर्यो। यहाँ साथीले पनि भन्नुभयो जेनजेको बेला जेनजेड भने फेरि नर्मल्ली सबै विद्यार्थी नै हुन्छन्, स्कुल कलेजहरूमा पढ्ने विद्यार्थीहरू। अब उनीहरू एउटा विद्रोहमा आएको कुरा हो त्यो, होइन, विद्यार्थीहरूले नै गरेको विद्रोह हो भन्दा
यसलाई थपौँ, जस्तै भारतमा अहिले विद्यार्थी आन्दोलन भयो, यद्यपि त्यहाँ अल अफ सडन एउटा सिजेपी भन्ने पार्टी पनि स्थापना भयो, त्यो संस्थाको नेतृत्वमा त्यहाँको आन्दोलन भयो, तर उहाँहरूका चाहिँ घोषित मागहरू थिए, उहाँहरू चाहिँ प्रोटेस्टमा बस्नुभयो, त्यसपछि उहाँहरू सफल पनि हुनुभयो।
नै ठिक छ। यसमा त्यही त त्यो मैले भन्न खोजेको के हो भने अब जस्तो विद्यार्थीहरूको भूमिका महत्त्वपूर्ण हुन्छ, नेपालमा पनि भयो नै। जस्तो तपाईँले यहाँ जोड्न खोजेको कुरामा जेनजी विद्रोहको बेला विद्यार्थी सङ्गठनहरूको के हो कस्तो हो भन्ने कुरा पनि गर्नुभयो। अब त्यो बेलाको परिस्थिति कस्तो थियो भने हामीले चाहिँ एउटा चरणबद्ध आन्दोलन हामीले गरिरहेका थियौँ, तपाईँलाई सायद जानकारी नै होला। त्यो बेला शिक्षा ऐनको चाहिँ बहस व्यापक थियो, संसदमा, सडकमा, सबैतिर हामीले छलफलहरू गरिरहेका थियौँ र शिक्षा ऐन भन्दाखेरि नै विद्यार्थीहरूका शिक्षा सुधारका विषयहरू र विद्यार्थीका अधिकारका विषयहरू ऐनमा राख्नुपर्छ भनेर हामीले ठुलो आन्दोलन क्याम्पेन गरिरहेका थियौँ। र हामीले तपाईँको विद्यार्थी सङ्गठनको तर्फबाट एउटा ठुलो प्रदर्शन पनि 22 गतेको निम्ति हामीले तयारी गरेका थियौँ, 24 गतेको निम्ति हामीले तयारी गरेका थियौँ। अब त्यो बिचमा के भयो भने यो चाहिँ सोसियल मिडिया ब्यान्ड यताउता सबै हुँदाखेरि परिस्थिति अलिकति अर्को ठाउँमा गयो।
त्यो बेला पनि हामीले भन्न खोजेको के हो कुरा के हो भने एउटा विद्यार्थीहरू करप्सनको अगेन्स्टमा थिए, त्यो कुरा सही हो, हामी पनि थियौँ, विद्यार्थी सबै थियौँ, नेपाली जनता नै सबै थिए, विद्यार्थीहरू पनि थिए, उनी भइ नै हाले। त्यसपछि तपाईँको सोसियल मिडिया ब्यान भइसकेपछि एउटा खालको ट्रिगर भयो, मान्छेलाई एउटा चाहिँ तपाईँको त्यसले चाहिँ ट्रिगरिङको काम गर्यो। अब त्यो एउटा पाटो त्यो छ। अब दोस्रो पाटो तपाईँले जो भन्नुभयो, अब त्यो आन्दोलनमा फेरि के हो भने आन्दोलनको को हो त कमान्डर? के त्यो तपाईँको विज्ञप्ति निकालेर घोषणा गरिएको आन्दोलन हो? के तपाईँको त्यो आन्दोलनको कोही चाहिँ मुख्य नेता थियो या कोही कोही पार्टी थियो या कोही तपाईँको चाहिँ कमिटी थियो या त्यसको चाहिँ कोही कमिसार थियो या फिल्डमा कोही कमान्डरहरू थिए? त्यो त घोषित त केही पनि थिएन, हैन। अहिले के भयो भने मान्छे विद्यार्थीहरू एउटा हिसाबले आन्दोलनमा आए जेनजीको नाममा या चाहिँ तपाईँको एउटा हिसाबले। अब त्यसको पछाडि पनि तपाईँले हेर्नुभयो भने त्यो आफैमा तपाईँको शङ्कास्पद र त्यसका डटहरू जोड्दै जानुभयो भने त्यो जो जो मान्छेहरू मुख्य ढङ्गले त्यहाँ इन्भल्भ थिए तिनको कनेक्सन कहाँ हो, तिनको ट्रेनिङ कहाँ हो, तिनको सम्बन्ध कहाँ हो, कुन चाहिँ एम्बेसीसँग हो, कहाँको ट्रेनिङले काम गरे हो भन्ने कुरा पनि त्यो त एकदम शङ्कास्पद छ, हैन। त्यो मान्छेहरू कैयौँ फेरि अहिले पार्लियामेन्टमा पनि पुगिसकेका छन्, हैन। त्यसको पछाडिको डटहरू जोड्नुभयो भने त्यसले कहाँ कहाँबाट सिकेर आएको थियो र त्यसको नेक्सस कहीँ हो कि होइन भन्ने कुरा चाहिँ त्यो सिरियस चाहिँ प्रश्नमा त छ नि त। त्यो एकदमै तपाईँको स्वतःस्फूर्त आन्दोलन त्यसको पछाडिको डिजाइन थियो या चाहिँ तपाईँको त्यो म्यानिपुलेटेड थियो भन्ने त त्यो एकदम सिरियस क्वेसनहरू छ। त्यसो हुँदा हामीले भनेको के हो भने हामी पनि आन्दोलनमा थियौँ या नेपाली जनता नै आन्दोलनमा थियो, एउटा खालको विद्रोहमा विस्फोट हुने स्थितिमा थियो नि त परिस्थिति। तर त्यसलाई के हो भने म्यानिपुलेट गरिएको छ, त्यसलाई तपाईँको त गलत ढङ्गले चाहिँ तपाईँको चाहिँ मिसयुज गरिएको छ, होइन। जस्तो त्यहीँ पनि जे हो त्यो भन्नु पर्थ्यो कि, जस्तो तपाईँको सुदन गुरुङ अहिले गृहमन्त्री हुनुहुन्छ, होइन, उहाँ त तपाईँको खास चाहिँ कमान्डर त उहाँ रहेछ नि त आन्दोलनको, उहाँले किन पानी बाँड्ने भन्नुभयो थियो, होइन। उहाँले लगानी पनि गर्नुभएको रहेछ, ट्रेनिङहरू गर्नुभएको रहेछ, सबै टिम त्यहाँ मुभहरू सबै हेर्दाखेरि सूचनाहरू सबै तपाईँले एक ठाउँमा राख्नुभयो भने त त्यसको त खास फिल्डको कमान्डर त उहाँ नै रहेछ नि त, त्यो कुरा उहाँले भन्नु पर्थ्यो नि, होइन। त्यो त 2 दिन अगाडि भन्नु पर्थ्यो, प्रेस कन्फरेन्स गरेर भन्नु पर्थ्यो, म यसो कमान्डरलाई यसरी यसरी गर्ने हो, यहाँ यहाँ आन्दोलन गर्ने हो, यो यो जलाउने हो, यहाँ यहाँ गोली हान्ने हो, या चाहिँ तपाईँको यो गाडीहरू यसरी चलाउने हो, यो यो घर चलाउने, उहाँले भन्नु पर्थ्यो नि त पहिला, होइन। त्यहाँ भन्दाखेरि तपाईँको चाहिँ पानी बाँड्ने हो भन्ने, तर तपाईँको सबै टोटल तपाईँको त पछि त के भयो त त्यो अहिलेसम्म आउँदाखेरि त त्यो त उहाँहरूले गरेको रहेछ भन्ने कुरा त कन्फर्म भयो नि त एक हिसाबले, अथवा त्यसलाई तपाईँको हाइज्याक गरे भने पनि त्यही हो, होइन। त्यहाँ मान्छेहरू स्टुडेन्टहरू हेर्नु भने त्यो थाहा पनि थिएन कहीँलाई।
यसमा नरेनजी, यहाँहरू घोषित रूपले नै विद्यार्थी आन्दोलनमा लामो समयदेखि हुनुहुन्छ, उहाँहरूले घोषणै नगरेर विद्रोह लिनुभयो। यहाँहरू घोषित रूपमा नै आन्दोलन हुन्छ, नेपाली समाजले विद्रोह गर्दैछ, किनभने आर्थिक, सामाजिक, राजनीतिक विभिन्न जो अन्तर्विरोध हो त्यो अन्तर्विरोधले चाहिँ विस्फोट हुन्छ भन्ने कुराहरू त छिटोफुटो यहाँहरूले गरिराख्नु नै भएको थियो, होइन? भनिसकेपछि त्यो विद्रोहको नेतृत्व गर्नुपर्ने त यहाँहरूले थियो, किन उल्टो भयो त त्यसो भए?
होइन, यस्तो हो, अब यो विद्रोह या चाहिँ पछिल्लो एउटा आन्दोलनको प्रक्रिया हाम्रै पार्टी सङ्गठनको विषयमा तपाईँ भन्नुहुन्छ भन्दा हामी त विगत 12 वर्षदेखि होइन एउटा स्ट्रगलमा थियौँ, हाम्रो पार्टी प्रतिबन्ध पनि थियो, तपाईँहरूलाई थाहा नै छ, होइन। हामीले करप्सनको अगेन्स्टमा, त्यसपछि अस्थिरताको विरुद्धमा, होइन, राष्ट्रिय स्वाधीनताको पक्षमा त 10-12 वर्षदेखि हामी आन्दोलनमै थियौँ नि, होइन। त्यसो हुँदा त्यो आन्दोलन हाम्रो लागि एजेन्डा या इस्यु होइन, हामी प्रेडिक्सन पनि थियो। एउटा ठाउँमा गएर नेपाली जनताको र राज्यको त्यो बेलाको बिचको अन्तर्विरोध एउटा विस्फोट हुन्छ, होइन, त्यो कुरा हामीले देखेकै थियौँ, हामी लागि नै रहेको थियौँ। जस्तो आन्दोलनकै सवालमा भन्नुपर्दा भ्रष्टाचारको विरुद्धमा आन्दोलन गर्दा त हाम्रै पार्टीको हामीसहित होइन तपाईँको 2500 नेता कार्यकर्ता हामी जेलमा पनि बसेको हो नि त, होइन। त्यो बेला प्रतिबन्ध पनि भयो नि त। त्यसो हुँदा त्यो कुरा आफ्नो ठाउँमा छँदैछ, होइन। हामी के हो भने जनताको पक्षमा या राष्ट्रियताको पक्षमा भ्रष्टाचारको विरुद्धमा एउटा सङ्घर्षमा भने थियौँ नै, एउटा विस्फोट पनि भयो एउटा परिस्थितिमा, तर हामीले भन्न खोजेको त्यो ठिक पनि छ, होइन, त्यो सबै हिसाबले गलत छैन। किनकि नेपालको चाहिँ युवाहरू, विद्यार्थीहरू, समग्र नेपाली जनता, जस्तो जेनजी आन्दोलनको बेला तपाईँ हामी यहीँ छौँ, काठमाडौँमै छौँ या देशैभरि हामीले हेरेर आखिर त सबै नेपाली जनता सडकमा आएको स्थिति हो नि त। त्यसमा त्यो भनेको के हो भने एउटा विद्रोह परिवर्तन खोजेको हो। तर त्यो के भयो भने एक हिसाबले जो खालको एउटा स्वतःस्फूर्त एउटा चाहिँ तपाईँको अर्ग्यानिक खालको होइन, तपाईँको चाहिँ एउटा सही राजनीतिक शक्तिसहित आह्वानसहित होइन, त्यसपछि स्पष्ट क्लियर एजेन्डासहित जसले नेतृत्व गर्नुपर्थ्यो हुनुपर्थ्यो, त्यो तपाईँको कति घुम्यो होइन, कति तपाईँको कुन कुन हातमा गएर अहिले जाँदाखेरि के हो भने त्यो हामीले के देख्छौँ भने त्यो आन्दोलन नै एक हिसाबले हाइज्याक भयो, म्यानिपुलेट भयो, त्यसको तपाईँको विदेशी चाहिँ होइन एउटा षड्यन्त्रसँग त्यसको लिङ्क पनि देखियो, होइन। यो त सबै त तपाईँको दिनको घाम जसै छर्लङ्ग छ नि त। त्यसो हुँदा यो कुरालाई पनि हामीले नजरअन्दाज गर्नु हुँदैन, होइन। अहिले त्यसो हुँदा के हो भने अब जसरी रासोपाले तपाईँको चाहिँ होइन यो विद्रोहको ओनरसिप उसले लिन खोज्यो, के यो विद्रोहको आह्वान रासोपाले गरे हो? के जेनजी विद्रोहको तपाईँको चाहिँ होइन आह्वान र त्यसको चाहिँ फिल्डमा नेतृत्व रासोपाले गरे हो?
घोषित रूपमा त होइन नि, तर भित्र के थियो भने त्यसका कैयौँ ताना बाणा षड्यन्त्रहरू, त्यसका कैयौँ कुराहरू त्यहाँ पछाडि थिए, त्यो कुरा अहिले देखिन्छ। त्यसो हाम्रो कुरा के हो भने त्यो कुरा स्पष्ट हुनुपर्छ होइन। नभए के हुन्छ भने षड्यन्त्र, जस्तो 10 वर्ष जनयुद्ध भयो होइन, नेकपा माओवादीले त्यहाँ त घोषणा गरेर गयो नि त, विज्ञप्ति निकालेर ल यो नेता यसरी यसरी जाने, यो हाम्रो एजेन्डा भनेर त्यहाँ भयो, सबै परिवर्तन पनि गर्यो। तर अहिले के हो भने या अरू आन्दोलन भन्नुहोस् पहिला पनि होइन, तर यो कुरा के छ भने यसमा चाहिँ कैयौँ कुराहरू हिडन छन्, कैयौँ कुराहरू देखिया छैनन्, कैयौँ कुराहरूलाई ग्यापमा राखिया छ होइन, कैयौँ सूचनाहरू, कैयौँ चाहिँ तपाईँका तयारीहरू होइन, हामीले यहीँ पनि हेऱ्यौँ होइन, तपाईँको 30 घन्टामा कसरी तपाईँको नेपालै ध्वस्त हुनसक्छ, ठुलो सङ्ख्यामा भौतिक सामग्री कसरी जल्न सक्छ, नेपाली सेनाले कसरी तपाईँको चाहिँ आत्मसमर्पण गर्न सक्छ त्यति छिटो होइन, यत्रो तपाईँको लाखौँको सङ्ख्यामा भएको हतियारहरू भएको, ट्रेनिङ भएको होइन, सेनाले कसरी तपाईँको चाहिँ सिंहदरबारको अगाडि हात उठाएर हिँड्न सक्छ, कसरी तपाईँको चाहिँ यतापट्टि सर्वोच्चलाई चाहिँ तपाईँको जल्न दिन सक्छ, या राष्ट्रपति कार्यालयले आफ्नो सुप्रिम सर्वोच्च कमान्डरलाई, सर्वोच्च चाहिँ तपाईँको परमाधिपतिलाई कसरी तपाईँको चाहिँ त्यो आत्मसमर्पण गरेर छोड्न सक्छ, त्यो सम्भव छ? त्यसमा यो के देखिन्छ भने काहीँ न काहीँ तपाईँको चाहिँ यो चाहिँ तपाईँको यसको कनेक्सन होइन, यसको प्लानिङ तयारी त्यो चाहिँ शङ्कास्पद छ, त्यो कुरा चाहिँ हामीले भने
भन्नु मतलब जो डिजाइन भन्नुहुन्छ यहाँहरूले, त्यो डिजाइनले यहाँको विद्यार्थी आन्दोलन, यहाँको युवाहरूको राजनीतिक चेतलाई पनि अलि रास ल्याउने खालको योजना बनाएको हो भन्न खोज्नुभएको हो?
होइन। यस्तो छ, अब त्यो चाहिँ विद्रोह एक हिसाबले एउटा खालले त्यो विस्फोट भयो होइन। अब यो फेरि के छ भने धेरै कुराहरू चाहिँ एउटा अहिलेको सूचना प्रविधि सबै सबै कुराले एउटा हामी एनालाइसिस गर्न सक्छौँ, हेर्न सक्छौँ, कसैले भनेर मात्रै पनि हुँदैन होइन, तथ्यले के भन्छ भन्ने कुरा र इतिहासको एउटा तपाईँको चाहिँ कसीमा पनि सबैले चाहिँ एउटा परीक्षा पनि दिनुपर्छ होइन। जस्तो यहाँ अहिले पनि जति मान्छेहरू आएछन् या आन्दोलन अहिले त सबै कुरा लगभग क्लियर, अझै क्लियर हुँदै जान्छ होइन। यो चाहिँ तपाईँको अहिले सबै त सकिया छैन नि, जेनजी विद्रोह भएकै चाहिँ तपाईँको कति भयो भनौँ न 9, 10, 11, 12 महिना लगभग एक वर्ष पुग्न थाल्यो होइन। अझ यो कैयौँ वर्षहरू आउँछ, यी मान्छेहरूका सबै घटनाहरू आउँछन् होइन, उनले देखाउने पछि कस्तो हुन्छ, कैयौँ विषयहरूमा उनीहरूका कस्ता खालका पोलिसीहरू लिन्छन् होइन, त्यो कुरा त भोलि त इतिहासमा त सबैले परीक्षा दिनुपर्छ नि, त्यो कुरामा केही छैन। तर के हो भने तर अहिलेसम्ममा देखिएका कुराहरू, भएका सूचनाहरू र सबै चिजलाई एक ठाउँमा राख्दाखेरि यो चाहिँ तपाईँको अब विद्रोह चाहिँ नेपाली जनताको युवाहरूको विद्रोह हो, तर त्यसलाई इन्जिनियरिङ लगानी होइन, त्यसपछि हाइज्याकसम्म पनि जाँदा एउटा खालको प्लानिङ र एउटा चाहिँ विदेशी साम्राज्यवादी शक्तिहरूसहितको काहीँ न काहीँ लिङ्कमा, नेपाली सेनासहितको काहीँ न काहीँ लिङ्कमा होइन, उनीहरूको एउटा डिजाइनमा त्यो चाहिँ एउटा पोइन्टमा उनीहरूले भनेको ठाउँमा लिन खोजेको जस्तो चाहिँ देखिन्छ।
हुन्छ। सुनिताजी, विद्यार्थी आन्दोलन के कति कारणले कमजोर र बदनाम भयो भन्ने लाग्छ, त्यो कुरा मान्नुहुन्छ कि मान्नुहुन्न तपाईँ?
विद्यार्थी आन्दोलन केही विद्यार्थी सत्ता केन्द्रित पार्टीहरू थिए, त्यहाँका भातृ विद्यार्थी सङ्गठनहरूबाट केही कमजोरीहरू, उहाँहरूको केही सीमा देखिएको हो। तर हामीले त हाम्रा आवाजहरू उठाइराखेका थियौँ स्वाधीनताको पक्षमा, राष्ट्रद्रोह जुन सम्झौताहरू गरेका थिए, एमसिसी सम्झौताहरू, यी सबैमा त हामी सडकमै थियौँ। अझ भन्नुहुन्छ भने हामी जेल र हिरासतभित्र हामी जुधिराखेको थियौँ नि त। अरू विभिन्न जनजीविकाको सवालमा, शिक्षाको राष्ट्रियकरण गर्ने सवालमा, स्वास्थ्यलाई आम जनताको पहुँचमा पुर्याउने सवालमा हामी चाहिँ बोलिराखेकै थियौँ। सडकका विद्यार्थी सङ्गठनहरू बोलिराखेकै थिए, तर तिनीहरूको भोइसलाई मिच्ने काम चाहिँ फेरि माथि पावरले गर्यो, सत्ताले गर्यो र राज्यले गर्यो। तर सबै विद्यार्थी सङ्गठनलाई चाहिँ एउटै खाल्टोमा राख्नु, एउटै आँखाबाट हेर्नु चाहिँ गलत हो जस्तो लाग्छ। किनकि ती विद्यार्थीहरूको आवाजहरूलाई चाहिँ छेक्ने काम, अवरोधहरू चाहिँ राज्य पक्षबाट भइराखेका थिए र विद्यार्थीहरूले जुन प्रकारको एउटा समाजमा नयाँ चेतनाको विस्तार गर्ने कुरा, राजनैतिक रूपमा विद्यार्थीहरूलाई जागरण ल्याउने काम चाहिँ विद्यार्थी आन्दोलनले सूक्ष्म ढङ्गले गरिराखेको थियो। एकदम जराजरामा, यो समाजको जराजरामा सडकमा बसेका विद्यार्थी सङ्गठनहरूले चाहिँ आफ्नो भूमिका नैतिकतापूर्वक जिम्मेवारीका साथ पुरा गरेका थिए, वहन गरेका थिए। त्यसलाई नजरअन्दाज गर्ने काम चाहिँ, अनदेखा गर्ने काम चाहिँ राज्यबाट भएको हो, यहाँको शक्ति संरचनाबाट भएको हो। तर विद्यार्थीहरू मौन बसेका थिएनन्। यदि विद्यार्थीहरू मौन बसेको भए जेनजी विद्रोह हुँदैन थियो नि त। त्यो विद्यार्थी सङ्गठनले नै गरेको हो।
विद्यार्थीहरूले नै आवाज उठाएर गरेको। यहाँ त कस्तो भाष्य बनाइयो भनेदेखि विद्यार्थीहरूले राजनीति गर्नु हुँदैन है भनेर भाष्य बनाएर अर्को किसिमको राजनीति गर्ने काम पनि त भयो नि त। विद्यार्थीहरूलाई राजनीतिबाट बन्ध्याकरण गरेर चाहिँ यो देशलाई गुमराहमा पार्ने, यो देशको स्वाधीनतामाथि आँच आउने, यो देशको सुरक्षा संयन्त्रमाथि चाहिँ दखल पुग्ने काम, यसरी विभिन्न भाष्यहरू, विभिन्न कथाहरू निर्माण गरेर चाहिँ सचेत पुस्तालाई, सचेत नागरिकहरूलाई देश बुझ्ने, देश पढ्ने, देश हेर्ने कुराबाट वञ्चित गरियो। एक अर्थमा भन्नुहुन्छ भने आँखामा पट्टी लगाइदियो र आफ्ना केही त्यस्ता पात्रहरू, आफ्ना भक्तहरू निर्माण गर्नमा चाहिँ हाम्रा पुराना राजनैतिक दलहरू लागे र त्यसको विरोध गरेर आएको अहिलेको रासोपा सरकारले पनि के गर्यो भन्दाखेरि आफ्ना पकेटकै मान्छेहरू र राजनैतिक भर्तीहरू गर्यो। मन्त्रीका पिएहरूदेखि लिएर राज्यका ठुला ठुला निकाय संयन्त्रहरूमा चाहिँ आफ्ना गोजीका मान्छेहरूलाई राखेर सुशासनमाथि झाप्पड हान्ने काम चाहिँ अहिलेको सरकारले गरेको छ। यो हामी आम नेपाली र सचेत विद्यार्थीहरूको लागि चाहिँ निकै दुःख लाग्दो कुरा हो।
विद्यार्थी आन्दोलनको विरासतलाई यहाँले कसरी फेरि फर्काउने सोच्नु भएको छ, सक्नुहुन्छ?
त्यो फर्किराखेको छ। अहिले तपाईँ देख्नुहुन्छ, सडकमा हेर्नुहुन्छ, फर्किराखेको छ, उभार आइराखेको छ। नयाँ विद्यार्थीहरू सचेततापूर्वक लागिराखेको छन्। हिजो राजनीति बुझ्नु हुँदैन भन्ने विद्यार्थीहरू आज तपाईँ विद्यालय स्तरदेखि नै 4-5 कक्षाका विद्यार्थीहरू नै राजनैतिक गफगाफमा जुटिराखेको छन्। एउटा बहस भइराखेको छ। अहिलेका चिया पसलहरू, कफी सपहरूमा राजनीतिक बहसले गर्मागर्मी तातिराखेको छ। यसले के बुझाउँछ भनेदेखि विद्यार्थी आन्दोलनमा फेरि उभार आएको छ। जुन प्रकारको सङ्कट, राजनैतिक वैचारिक सङ्कट देखिराखेको छ, मडारिराखेको छ, त्यसको समाधान पनि फेरि अहिले आएको र विद्यार्थी आन्दोलनको उभारले यसलाई चिर्नेछ। यसको शल्यक्रिया विद्यार्थी आन्दोलनले मात्रै गर्न सक्छ। अहिले शिक्षामा कर लगाइएको छ, सरकार पछि हट्यो, स्वास्थ्यमा कर लगाएको कुरा छ, बिजुलीमा ऊर्जामा कर लगाएको छ। अझै यहाँका विद्यार्थीहरूले नै कसले बढी पठाओ याङ्गो इनड्राइभ चलाउँछ भन्दाखेरि यहाँका विद्यार्थीहरू जो बेरोजगार छन्, सर्टिफिकेट घरमा राखेर बेरोजगार भएर बसेका छन्, राज्यले उनीहरूलाई रोजगारको सिर्जना गर्न सकेको छैन। यस्ता क्षमतावान प्रतिभाहरू जो इनड्राइभ चलाएर उद्यमशीलताको लागि आफ्नो आशा उज्यालो यही देशमा गर्छु भनेर बसिरहेका विद्यार्थीहरूलाई चाहिँ कर लगाइदिएर अझै निराशा थुपारिदिएर चाहिँ यो सरकारले चाहिँ एकदम अझै यो देशमा रोजगार गरेर खान सक्ने स्थिति छैन भनेर भयावह स्थिति सिर्जना गरेको छ। यो सङ्कटलाई चिर्ने काम पनि विद्यार्थी आन्दोलनले गर्छ, सचेत विद्यार्थीहरूले नै गर्छन्। अहिले पठाओ चलाउने मान्छेहरू कति छन्, ती मात्रै एक ठाउँमा उभियो भने यो सरकार कति दिन टेक्ला? हामीले यहाँ प्रश्न गर्नुपर्छ। देशमा अझै रोजगारको लागि चाहिँ सुन्दर मैत्रीपूर्ण स्थितिको निर्माण हुनुपर्नेमा चाहिँ एउटा सकसपूर्ण स्थिति छ यहाँ बाँच्नको लागि। 3-4 परिवारको मान्छे काठमाडौँमा बाँच्नको लागि निकै गाह्रो भइराखेको छ। गाउँमा गएर केही गरौँ न भन्दाखेरि गाउँमा त्यो पहुँच नै छैन, शिक्षाको पहुँच छैन, गुणस्तरीय शिक्षाको पहुँच छैन, स्वास्थ्यको पहुँच छैन। सबै कुरा एउटा काठमाडौँ एउटा राजनीतिमा केन्द्रित गरेर चाहिँ गाउँ खाली उजाड भएको छ। गाउँमा मान्छे बस्न मन पराउँदैनन् र सहरमा बस्ने मान्छेहरूले गाउँमा फर्किए भइगयो नि भन्छन्। गाउँमा फर्किनको लागि राज्यले त्यो प्रकारको इन्भाइरोमेन्टको निर्माण क्रिएट गरिदिनुपर्छ। मान्छे आफै गाउँ फर्किँदैनन्। अब गाउँ फर्क अभियान यो राज्यले चलाउनको लागि गाउँ गाउँमा हरेक घर चाहिँ रोजगार उद्योग निर्माण गर्नमा चाहिँ यो सरकारले आफ्ना त्यहाँ नीति कार्यक्रमहरू, आफ्नो दूरदर्शिता त्यहाँ लगानी गर्नुपर्नेछ। तर सरकार त अन्त्यतिर ध्यान केन्द्रित गरेर बसेको छ। कसरी यो देशमा रोजगारको सृजना गर्न सकिन्छ, उद्योगहरू कसरी सृजना गर्न सकिन्छ, कृषिमा यो देशलाई कसरी अगाडि बढाउन सकिन्छ, यहाँको ऊर्जाको जलस्रोतको कसरी सदुपयोग गर्न सकिन्छ, पर्यटनमा कसरी हामी अगाडि बढ्न सक्छौँ, यहाँका युवाहरूलाई कसरी नै रोजगार दिएर चाहिँ देशमै बस्ने खालको इन्भाइरोमेन्ट निर्माण गर्न सक्छौँ भन्ने कुरामा सरकारको ध्यान पुगेको छैन। सरकारको ध्यान चाहिँ पुराना पार्टीहरूको न्याय निसाफ गर्न र उनीहरूको सत्तो शराब गर्न लागेको छ। जुन आशा गरेर जनताहरू आएका थिए, यो सरकारले चाहिँ गर्छ भन्ने आशा थियो, त्यो आशामाथि एकाएक हिलो छ्याप्ने काम, एकाएक त्यो आशामा तुवालो छ्याप्ने काम चाहिँ भइराखेको छ। यसले के जनाउँछ भनेदेखि फेरि यसको अन्त्य गर्ने काम चाहिँ विद्यार्थी राजनीतिले गर्छ। सचेत पुस्ताहरू यसरी आइराखेको छन्। जेनजी यो आन्दोलन असफल भयो, जेनजी पहिलो चरणको जेनजी विद्रोह असफल भयो भनेर हामी भन्छौँ। किन असफल भयो भन्दाखेरि जुन प्रकारको राजनैतिक टिम निर्माण भएको थियो, यसका कार्यक्रमहरू, कार्यदिशाहरू, चरित्र र व्यवहारले पहिलो चरणको जेनजी आन्दोलनलाई असफल गराइदिइसकेको छ। आन्दोलन त सफल भएको थियो, तर त्यसका उपलब्धिहरूलाई केही मुठीभरका मान्छेहरूले हाइज्याक गरे। उपलब्धि नै हाइज्याक गरिसकिसकेपछि जनताको पहुँचमा त केही उपलब्धिहरू पुगेन। जनताले त आफ्नो घरमा उज्यालो खोजेका थिए, न्याय खोजेका थिए, समानता खोजेका थिए। उनीहरूले एक प्रकारको यहाँनिर यही देशमा गरी खाएर बस्न सक्ने स्थिति निर्माण हुन्छ भन्ने कुराको विश्वास खोजेका थिए। ती सबै विश्वासहरूमा त यो सरकारले एकाएक प्रहार गरिदिइसकेको छ।
हुन्छ, अब हामी अलि अन्तिम सेसनमा जाउँ। यसमा चाहिँ मैले यहाँहरूलाई यो विद्यार्थी आन्दोलनको चाहिँ पुनर्जागरणकै प्रश्न चाहिँ साझा ढङ्गले गर्नेछु। त्यो हुँदाखेरि म विजयजीबाट सुरु गरौँ। विजयजी, यहाँहरूले विद्यार्थी आन्दोलन सङ्गठनहरू कमजोर भएको भन्ने स्वीकार्नु भएको छ। राज्यले पनि त्यही कमजोरीमा टेकेर यहाँहरूमाथि एक खालको प्रहार पनि गरेको कुरा भोगिराख्नु भएको छ, त्यसको प्रतिरोध पनि गरिराख्नु भएको छ। यसको पुनर्जागरण कसरी हुनसक्छ, के सोच्नु?
पक्कै पनि यो विद्यार्थी आन्दोलन केही समयपछि तपाईँले भने जस्तो प्रतिपक्षको जुन भूमिका हुनुपर्थ्यो त्यो आवाज अलिकति केही कम भएकै हो। र फेरि कहिलेकाहीँ कस्तो हुँदो रहेछ भने परिस्थितिले सिर्जना गर्दो रहेछ। एउटा निदाइएको विद्यार्थी आन्दोलन फेरि बिउजाएको छ, बिउजिन पर्ने बाध्यता बनाएको छ। त्यो किन भयो भने हामी आफैप्रति या विद्यार्थी आन्दोलनमाथि नै सरकारले बन्चरो ठोक्यो, त्यसको प्रतिकारमा उत्रिनु पर्ने बाध्यता भएको। त्यसको लागि उत्रिँदै गर्दाखेरि आफूलाई पनि विद्यार्थी सङ्गठनले आफूलाई पनि नैतिकताका साथ अगाडि बढाउनुपर्छ। त्यो नैतिकताका साथ बढाउँदै गर्दा विद्यार्थी आन्दोलन फेरि अगाडि बढ्छ। आज वास्तविक रूपमा विश्वविद्यालयमा भएका संरचनाहरूका विषयहरूमा, शैक्षिक विषयहरू र यो देशको मोडालिटी बारेको बारेमा अबको विषयमा विद्यार्थी आन्दोलनले एजेन्डाहरू तय गर्नुपर्छ। हामी पनि त्यसको विषयमा छलफल गरिरहेका छौँ आन्तरिक रूपमा पनि सङ्गठनको विषयमा अब शैक्षिक आन्दोलनलाई कसरी लाने भन्ने कुराहरू व्यापक छ। अरू अन्य सङ्गठन मित्र सङ्गठनहरूले पनि गर्नुभएको छ, उहाँहरूका बिचमा पनि फेरि हामीले गरिरहेका छौँ। अब हिजोको जस्तो फरक ढङ्गले नै जान्छ भन्ने चाहिँ होइन, तर अब आन्दोलनको मोडालिटी चेन्ज भयो। त्यो मोडालिटीको लागि चेन्जको लागि फेरि आजका हाम्रो विश्वविद्यालय फेरि आजको युगसँगको पाठ्यक्रम र त्यहाँको पढाइको त्यहाँको मोडालिटी आजको युगसँग छ कि छैन त्यता पनि छ। यी विविध प्रश्नहरूको कारण र आज भएका समाजमा भएका विकृति विसङ्गतिका विरुद्धमा, यो राज्यले गरेका विकृति विसङ्गतिका विरुद्धमा फेरि हामीले आवाज नउठाए कसले उठाउने? त्यसकारण यो आवाज प्रतिपक्षीहरूको आवाज हो, न्यायको आवाज हो, अन्यायमा परेकाहरूको आवाज हो। यो अब सही ढङ्गले आफूलाई धरातलमा राखेर हिजोका कमी कमजोरीहरूलाई समीक्षा गर्दै ती आवाजहरू र हामी वास्तविक विद्यार्थीहरूको लिडरसिप गर्ने र वास्तविक जनता, गरिब जनताहरूको जो निमुखा अन्यायमा परिरहेका छन् त्यसको आवाज बोकेर अघि बढ्छौँ र हामी राष्ट्रियताको विषयमा पनि हामी अगाडि बढ्छौँ। यसले सङ्गठनलाई फेरि पुनर्ताजीकृत गर्छ र हामीले एकचोटि फेरि विद्यार्थी आन्दोलन चाहिन्छ भन्ने कुराको त प्रमाणित भइसकेको छ अहिलेसम्म आउँदै गर्दा, यसलाई हामी थप प्रमाणित गर्छौँ। र अहिले मैले जोड्नै खोजिरहेको थिएँ, यो विद्यार्थी आन्दोलन हिजो यो विद्यार्थी आन्दोलन नभएको जेनजी आन्दोलन सफल हुँदैन भन्ने दिमाग लगाएर राजनीति गर्नुभएको बालेन लगायतका टोलीहरूले विद्यार्थीहरूलाई ड्रेससहित आउनुहोस् भन्नुभयो। अनि पछि बेलुका के भन्नुभयो, हामीले एकबद्धता जनायौँ सुशासनको पक्षमा, भ्रष्टाचारका विरुद्धमा, राज्यमा भएका हरेक विकृति विसङ्गतिका विरुद्धमा संयुक्त विद्यार्थी सङ्गठनले एकताबद्धता जनायो। एकताबद्धता जनाइसकेपछि उहाँले फेरि के भन्नुभयो भने कोही पनि राजनीति पुरानासित जोडिएकाहरू तपाईँहरू खोल ओढेर नआउनुहोस् भनिसक्नुभयो। त्यो बाध्यताका कारणले हाम्रा विद्यार्थी साथीहरू सबै हामीसित नै भएका साथीहरू स्वविवेकले जानुभयो, हामी सङ्गठन रूपमा गएनौँ। र विद्यार्थी हेर्नु होला घटनाक्रम, विद्यार्थीलाई ड्रेसमा बोलाइयो, ड्रेसमा बोलाएर एभरेस्ट होटल अगाडिसम्म विद्यार्थी आए, एभरेस्ट होटलबाट त्यहाँबाट को आएर तोड्यो, टिओबी आएर ब्यारिकेड तोडियो र जबरजस्त प्रहरीको गोलीको अगाडि टिओबीहरूले कलिला बालबालिकाहरूलाई बन्दुकको नाल अगाडि राखेर ढालिएको छ। यसको बारेमा छलफल हुनु पर्दैन। त्यो आन्दोलन जेनजी आन्दोलन के को थियो? नेपोकिड्सको विरुद्धमा थिएन। नेताका छोराछोरी के अरे जनताका छोराछोरी खाडीमा, नेताका छोराछोरी गाडीमा भनेर भनिएको होइन। यो आन्दोलनको हाइजेक कसले गरेको छ? बालेनहरूले गरेको रहेका छैनन्। बालेनहरू कसका छोराछोरी?
एउटा उच्च पदस्थ कर्मचारीहरूको छोराछोरी होइनन्? सस्मित पोखरेलहरू कसका हुन्? एउटा उच्च पदस्थका कर्मचारीहरूका छोराछोरी होइन? त्यो सस्मित पोखरेलले भन्नु पऱ्यो नि त, यिनीहरूले भाष्य बनाएका होइनन्, यो देशमा केही पनि गरी खान काम गर्ने स्थिति छैन, गरिसक्न सकेन, युवाहरू बाँच्ने स्थिति छैन, तर उहाँहरूको सम्पत्ति 26 वर्ष 27 वर्षको तपाईँ हाम्रो उमेरमै करोडौँको सम्पत्ति 50 करोडको सम्पत्तिभन्दा बढी रहेछ नि त, त्यो कहाँबाट आयो स्रोत जान्नु पर्दैन कि उहाँले यो देशका को ढुकुटीमा उहाँको बारले बर्मलुट गरेर कमाउनु भएको रहेछ? होइन भने उहाँहरूले श्रम गरेर या काम गरेर कमाएको भने यो देशमा पनि काम गरेपछि पैसा कमाउन सकिन्छ, सम्पत्ति कमाउन सक्नुपर्छ भनेर भन्नु पर्दैन। आज सम्पत्ति शुद्धिकरणको विवरण बारबार फाउन्डेसनको विषयमा आयो, छानबिनमा पर्नुभयो सम्पत्तिका शुद्धिकरणको विषयमा, तर त्यो सम्पत्ति शुद्धिकरणको रिपोर्ट कहाँ गयो? उहाँहरू त आफ्नो अकुत सम्पत्तिहरूलाई शुद्धिकरण गर्नुभएको रहेछ नि त। बारबार फाउन्डेसनबाट
त्यो त सुदनजीको दोष होइन, प्रणालीको दोष।
प्रणालीको दोष होइन नि त, कहाँबाट आयो त्यो सम्पत्ति?
छानबिन समितिको विषय त
यो देशमा केही गर्न सकिन्न, युवाहरू बाँच्नै सकेन, मर्नै सकेन, आजै प्रलय भयो भनेको होइन, तर फेरि उहाँहरूको अरबौँको सम्पत्ति, करोडौँको सम्पत्ति रहेछ।
ठिक छ विजयजी, यो विषयमा हामी पछि बहस गरौँला। विद्यार्थी आन्दोलनको पुनर्जागरणको विषयमा यहाँले आफ्नो विषय राख्नुभयो। म सुभाषजीलाई जोड्न चाहूँ। सुभाषजी, जस्तै नेपालको अहिलेको विद्यमान शिक्षा प्रणाली भनेको यहाँहरूले चाहिँ भनौँ न दोहोरो शिक्षा प्रणाली भन्नुहुन्छ। एकातिर जुन गुणस्तरको चाहिँ विषय छ, सामुदायिक अथवा सरकारी इन्स्टिट्युसनमा क्वालिटी एजुकेसन छैन, बाध्य भएर अभिभावकले निजीमा लानुपर्ने होइन, तर त्यहाँ के छ भन्दाखेरि चर्को शुल्कको चाहिँ मारमा अभिभावकहरू पर्नु परेको छ। अबको चाहिँ पुनर्जागरणको शिक्षाले, विद्यार्थी आन्दोलनले यो विषयलाई, यो खाडललाई कसरी पुर्छ, कसरी सोच्नु भएको छ?
यो कुरा चाहिँ कहाँ जोडिन्छ भन्नुहुन्छ भने संविधानको धारा 31 सँगै जोडिन्छ। संविधानले के भनेको छ भने माध्यमिक तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क, आधारभूत तहसम्मको शिक्षा र माध्यमिक तहसम्मको शिक्षालाई चाहिँ निःशुल्क भनेको छ। त्यो व्यवस्था र फेरि प्राइभेट कलेज स्कुलहरूले गरिरहेको कुरा त व्यवहारमा मिल्दैन। त्यस कारण यो कुरा मिलाउने अब संविधानले नै हो। जस्तो अघि साथीहरूले पनि भन्नुभयो, जेनजी आन्दोलन हुनुभन्दा अगाडिपट्टि चाहिँ शिक्षा ऐनको सुधारको बेलामा हामीले 9वटा बुँदाहरूमध्ये 1 नम्बरको बुँदामै यो विषयलाई चाहिँ हामीले स्ट्रङली लिएर गएको थियौँ र चाहिँ त्यसलाई चाहिँ कार्यान्वयन गर्नुपर्छ भन्ने विषय चाहिँ हामीले जोरदार रूपले उठाइरहेका थियौँ। त्यसले गर्दा अब संविधानको कार्यान्वयनकै प्रश्न महत्त्वपूर्ण हो र वास्तवमा यो नयाँ सरकारले पनि गर्नुपर्ने काम मध्येको महत्त्वपूर्ण काम शैक्षिक क्षेत्रमा यो कुरा नै थियो, ताकि प्राइभेट स्कुलहरूलाई नियन्त्रण गर्ने र बिस्तारै चाहिँ एउटै खालको शैक्षिक पाठ्यक्रम बनाएर एउटै खालको शिक्षा प्रणाली चाहिँ स्थापित गर्नुपर्ने यो सरकारको दायित्व थियो। तर यसले पनि त्यो काम त गरेन, हैन। झन् तपाईँको चाहिँ 3% शुल्क लगाएको थियो, त्यो पनि डाइरेक्टली संस्थालाई होइन कि डाइरेक्टली विद्यार्थीमाथि चाहिँ लगाएको थियो र व्यापक विरोध भएपछि त्यो कुरा चाहिँ नि फिर्ता भएको छ र उहाँहरूको नियत के हो भन्ने कुरा चाहिँ क्लियर नै देखिन्छ। त्यसले गर्दा अब हामी विद्यार्थी, हामी त्यो बेला यो सरकार गठन हुनुभन्दा अगाडिको सरकारहरूसँग त्यति बेला त सत्तारूढ पार्टीकै एमाले र चाहिँ कङ्ग्रेसको नेतृत्वमा सरकारको गठन भएको थियो, उहाँकै विद्यार्थी साथीहरूसँगै हामी संयुक्त रूपमा गएको थियौँ नि त। त्यसले गर्दाखेरि चाहिँ त्यो बेलामा पनि हामी नगएको भन्ने होइन क्या, त्यो भाष्य मात्र के बनाएको भन्नु छ भने कतिपय सन्दर्भमा हो, तर मूल रूपमा चाहिँ सत्तारूढ पार्टीहरूका विद्यार्थी सङ्गठनहरू सडकमा नआएको भन्ने कुरा साँचो चाहिँ होइन क्या। त्यो बेलामा पनि हामी गइरहेका थियौँ भनेदेखि अब पनि हामीले त्यो कुरालाई चाहिँ लिएर जानुपर्छ। विद्यार्थी आन्दोलनको मूल एजेन्डा नै अब त्यो बन्नुपर्छ। तपाईँको सरकारी प्राइभेट इन्स्टिट्युटहरूले शुल्क लिने मात्र कुरा होइन नि, तपाईँको सरकारी विद्यालयभित्रै अहिले कति धेरै शुल्कहरू उठाइन्छ। विगतको सरकारको बेलामा त बरु चाहिँ के थियो भन्नु छ भने डाइरेक्टली पैसा उठाउने कुरालाई त्यसले अस्वीकार गरेको थियो, घुमाइ फिराइ पैसा उठाइन्थ्यो। अहिलेको बजेट भाषण पछाडि त अभिभावकबाट डाइरेक्टली शुल्क मिल्ने चाहिँ नै बनाइएको छ। मावि तहसम्म त्यो छ, +2 त पुरै कम्प्लिटली नै प्राइभेट भइसकेको छ। सरकारी उच्च माविहरूले पनि लगातार चाहिँ पैसा उठाइरहेको स्थिति छ। अनि तपाईँको चाहिँ सरकारी कलेजहरूभित्रै कति धेरै व्यापार छ, हाम्रो स्वयं टियुभित्रै हेर्नु न, हिजो 6,000, 8,000, 10,000 भित्र कम्प्लिट हुने कोर्सहरू अहिले 3 लाख, 4 लाख, 5 लाखभित्र त हामी सरकारी कलेजभित्रै गरिरहेका छौँ नि।
व्यापार त हाम्रो सरकारी इन्स्टिट्युसनभित्रै व्यापार चलिरहेछ। त्यसले गर्दाखेरि यी विषयहरू चाहिँ अब विद्यार्थी सङ्गठनका प्रमुख एजेन्डाहरू हुनुपर्छ। त्यसलाई चाहिँ हामीले लिएर जान्छौँ र विद्यार्थी आन्दोलनको आवश्यकता पनि त्यहाँनिर देखिन्छ। त्यति मात्र होइन नि, स्वयं सरकारको पछिल्ला गतिविधि हेर्नु न, उहाँहरूले गरेका कामहरूलाई हेऱ्यो भने पनि विद्यार्थी सङ्गठन चाहिन्छ कि चाहिँदैन भन्ने ठाउँमा पुगेला नि त। सरकार गठन भएको 2-3 दिनमै होइन र तपाईँको ट्युसन सेन्टरहरू बन्द गराएको, अनि दोस्रो दिन फिर्ता ल्याएको चाहिँ किन? त्यो त विद्यार्थीको हितमा थियो नि त्यो बन्द गर्ने कुरा। उहाँहरूले फिर्ता किन लिनुभयो त? आफ्नो स्वार्थहरू पुरा गर्नको लागि चाहिँ फिर्ता लिनुभयो। आफ्नै पार्टीका मान्छेहरू त्यसमा समावेश भएको, सस्मित पोखरेलकै नातागोताहरू चाहिँ नि तपाईँको ट्युसन सेन्टरहरूमा इङ्गेज भएको अथवा ट्युसन सेन्टरहरूसँग बार्गेनिङ गरिसके पछाडि त्यो निर्णय फिर्ता लिनुभयो। त्यो त विद्यार्थीको हितमा थियो नि। अनि विद्यार्थी आन्दोलन चाहिँ त्यहाँ चाहिँदैन। तपाईँको 3% करको कुरा पनि विद्यार्थीहरूमाथि डाइरेक्टली लगाएको थियो होइन, अथवा निजी शिक्षण संस्थाहरूलाई चाहिँ नि केही न केही चाहिँ त्यसले डोमिनेट त गर्थ्यो होला, ल समता शुल्क भनेर भन्नुभएको थियो उहाँहरूले। त्यो कुरा पनि प्राइभेट स्कुल कलेजहरू चाहिँ आन्दोलनमा आएपछि तुरुन्तै फिर्ता लिनुभयो होइन। अनि अर्को चाहिँ तपाईँको कन्सल्टेन्सीहरूमा अहिले कति धेरै ठगी छ ल हेर्नु त। कैयौँ विद्यार्थीहरू चाहिँ विभिन्न देशहरूमा जहाँ मन लाग्दी चाहिँ पठाएको छ, जस्तो चाहिँ नि तल्लो स्तरको युनिभर्सिटीमा पनि विद्यार्थीहरूलाई चाहिँ कन्सल्टेन्सीहरूले चाहिँ लाखौँ पैसा उठाएर चाहिँ पठाइराखेको छ। अनि त्यस्ता कन्सल्टेन्सीहरूलाई नियमन गर्ने भन्ने कुरा चाहिँ नि एउटा सही आएको थियो नि त, विद्यार्थीको पक्षमा आएको थियो नि। अहिले उहाँहरू चाहिँ कन्सल्टेन्सी व्यवसायहरूसँग चाहिँ लगातार चाहिँ वार्ता छलफल गरिराख्नु भएको छ र सायद उहाँहरूले त्यो कुराहरू पनि फिर्ता लिनुहुन्छ भनेदेखि उहाँहरू त लगातार विद्यार्थीको विरुद्धमा हुनुहुन्छ नि। टियुको भिसी नियुक्तिको विषय त साथीहरूले उठाइसक्नुभयो, कस्तो मान्छेलाई उहाँहरूले भिसी बनाउनु भएको छ र कसरी राजनैतिकरण गर्नुभएको।
इस्युहरू यहाँहरूले रेज गर्नु सक्नु भएन नि त।
यी संस्थागत गर्ने विषयमा कमजोरी भएको छ। सायद ठुलो मात्रामा चाहिँ युवाहरूले विद्यार्थीहरूले चाहिँ नि भोट दिएको कारणले पनि होला। सुरुकै दिन हेर्नु न, जब हामीले चाहिँ सरकारको प्रतिबन्ध लगाउने निर्णयको विरुद्धमा हामीले चाहिँ तिनधारा पाठशालामा चाहिँ तपाईँको पत्रकार सम्मेलन गऱ्यौँ, हामीसँग को गएको थियो भन्नु त विद्यार्थीहरू? हामी सब नेतृत्व मात्र गएर चाहिँ हामीले त्यति बेला पत्रकार सम्मेलन गरेका थियौँ चैतको 27 गते। आजका दिनसम्म विद्यार्थीहरू कति धेरै साथीहरू अगाडि आइसक्नु भएको छ, हेर्दै जानु होला। अबको 3 महिना 4 महिनाभित्रमा हामी कत्रो चाहिँ नि विद्यार्थी आन्दोलन गर्छौँ होइन। उहाँहरूले प्रतिबन्ध उहाँहरूले उल्लङ्घन, सर्वोच्च अदालतले चाहिँ नि अल्पकालीन अन्तरिम आदेश दिएको छ, विद्यार्थी सङ्गठनहरूमाथि लगाउन खोजेको प्रतिबन्धलाई चाहिँ नि अहिले रोक्नु भनेको छ। तर सस्मित पोखरेल लगातार चाहिँ नि तपाईँको चाहिँ सर्कुलरहरू जारी गर्दै कलेजहरूलाई विश्वविद्यालयहरूलाई चाहिँ उहाँले चाहिँ तुरन्त विद्यार्थीहरूमाथि एक्सन गर भनेर लगातार पत्र पठाइराख्नु भएको छ। सर्वोच्च अदालतको अन्तरिम आदेशलाई नै उहाँहरूले चाहिँ उल्लङ्घन गरिराख्नु भएको छ। हामी हेर्छौँ अदालतले, हामीलाई लाग्दैन कि सर्वोच्च अदालतबाट त्यत्रो ठुलो बलन्डर होला र हामीमाथि प्रतिबन्धको निर्णयलाई चाहिँ सर्वोच्च अदालतले सदर गर्ला। हामी
कानुनी लडाइँ पनि जित्नुहुन्छ, यहाँहरूको पुनर्जागरण पनि हुन्छ, त्यही हो।
सर्वोच्च अदालतले त्यस्तो निर्णय गर्छ भन्ने कुराको हामीले कल्पना पनि गरेका छैनौँ, होइन। यद्यपि उहाँहरूले चाहिँ नि सर्वोच्च अदालतभित्र पनि आफ्ना पपेटहरूलाई चाहिँ लैजाने, न्यायाधीशहरूलाई पपेट गराउने प्रयत्न चाहिँ गर्नुभएको छ होइन, सदर गराउने प्रयत्नहरू पनि उहाँहरूको तर्फबाट होला। तर हामीलाई लाग्दैन कि न्यायमूर्तिहरूले चाहिँ नि त्यति ठुलो अपराध उहाँहरूको हातबाट हुनेछ, हामीलाई त्यस्तो लाग्दैन। र छिटै नै तपाईँको चाहिँ पर्सि 18 गते नै तपाईँको सायद त्यो दिन चाहिँ नै कुनै न कुनै प्रकारको चाहिँ आदेश आउला अथवा जे होस् छिटै नै सर्वोच्च अदालतबाट कुनै न कुनै प्रकारको निर्णय चाहिँ आउँछ। हामी त्यो निर्णयलाई पनि कुर्छौँ र चाहिँ सर्वोच्चले त्यसलाई रिभाइभ गर्यो भनेदेखि त वैधानिक हिसाबले नै आयो, हामीले थप हाम्रो शैक्षिक एजेन्डाहरूमा हामी केन्द्रित हुन्छौँ। बाई the way त्यसो भएन भनेदेखि त सरकारले ठुलो मूल्य विद्यार्थी आन्दोलनबाटै चुकाउँछ।
हस् सुभाषजी। नरेनजी, यहाँहरू प्रतिबन्धित पार्टीको विद्यार्थी सङ्गठनको रूपमा नि काम गर्नुभयो। भन्नुको मतलब यहाँहरूले प्रतिबन्ध अथवा खारेजी पहिले भोगी पनि सक्नु भएको छ र अहिले फेरि यहाँहरू समग्रमा स्पेसिफिक भएर विद्यार्थी आन्दोलन नै खारेजीको जो राज्य पक्षबाट एउटा निर्णय भयो, कानुनी लडाइँमा पनि हुनुहुन्छ, सडक सङ्घर्षमा पनि हुनुहुन्छ, तर विद्यार्थी सङ्गठन यति कमजोर, यति धर्मराएको स्थितिमा आएको देखियो, यसलाई कसरी पुनर्ताजगी गर्न सकिन्छ? यहाँहरूको जागरणको मोडालिटी के हुनसक्छ?
यस्तो छ, अब नेपालको विद्यार्थी आन्दोलन जो पछिल्लो स्थितिमा यहाँ साथीले बनाए जस्तै यो चाहिँ विद्यार्थी आन्दोलन काहीँ न काहीँ राजनीतिक आन्दोलनकै एउटा सँगसँगै पाटो जस्तो पनि हुन्छ।
र एउटा प्रतिपक्ष पनि हुन्छ, त्यसपछि पोलिटिकल मुभमेन्टकै फेरि त्यो चाहिँ एउटा साइड बाई साइड हिँड्ने जस्तो पनि हुन्छ। नेपालमा ठुल्ठुला विद्रोहहरू या आन्दोलनको बेला विद्यार्थी आन्दोलनले गरेको कन्ट्रिब्युसन होइन, त्यसमा चाहिँ गरेको बलिदान त्याग होइन, तपाईँ हामीले देखेकै छौँ। नेपालमै पनि राणा विरोधी भन्नुहोस् या पञ्चायत विरोधी भन्नुहोस् या चाहिँ तपाईँको जनयुद्धको बेला भन्नुहोस् होइन, 62-63को आन्दोलनमा या 46 सबै आन्दोलनहरूमा, अहिले जेनजी आन्दोलनमै पनि सबै बेला चाहिँ परिवर्तनको आन्दोलनमा एउटा महत्त्वपूर्ण भूमिका रहेको नै छ विद्यार्थी सङ्गठनहरूको पनि र समग्रमा विद्यार्थीहरूको। अब पछिल्लो के छ भने बालेन शाह नेतृत्वको सरकार बनेपछि उनीहरूले चाहिँ विद्यार्थी सङ्गठनहरूलाई प्रतिबन्ध लाउने भनेर फरमान जारी गरे। त्यो चाहिँ 14 गते, 12 गते उनको चाहिँ शपथ भयो, 14 गते 2 दिनपछि नै उनले नेपालमा स्टुडेन्ट युनियनहरूलाई चाहिँ ब्यान्ड गर्ने, विद्यार्थी सङ्गठनलाई ब्यान्ड गर्ने, प्रतिबन्ध गर्ने भनेर फरमान जारी गरे। त्यो चाहिँ हामीले सुरुमै खारेज गऱ्यौँ र त्यो उनले ल्याएका 100 बुँदामध्ये सबैभन्दा बढी गैर प्रजातान्त्रिक, एउटा फाँसीवादी र एउटा षड्यन्त्रमूलक खालको त्यो चाहिँ बुँदा थियो विद्यार्थी सङ्गठनहरूमाथिको प्रतिबन्ध। त्यो किनभने दुई तिन चारवटा एङ्गलबाट, एउटा चाहिँ प्रतिबन्ध भन्ने जो शब्द छ, एउटा सङ्गठित हुने अधिकारलाई प्रतिबन्ध गर्न मिल्छ या मिल्दैन, विश्वविद्यालयमा भन्नुहोस् या देशमा भन्नुहोस् या कुनै पनि ठाउँमा शान्तिपूर्ण ढङ्गले सङ्गठित हुने, एउटा वैचारिक आस्थाको आधारमा सङ्गठित हुने अधिकार एउटा फन्डामेन्टल राइट हो या होइन, त्यो प्रतिबन्ध गर्न मिल्छ या मिल्दैन। शिक्षालयमा, क्याम्पसहरूमा, स्कुलमा, कलेजमा, युनिभर्सिटीमा विद्यार्थी सङ्गठन एउटा राजनीतिक आस्थाको आधारमा भन्नुहोस् या राजनीति भन्दा पनि एउटा शैक्षिक एजेन्डा नै मुख्य हुन्छ विद्यार्थीहरूको निम्ति। राजनीति पनि एउटा विचारधारा, समर्थन या आफ्नो चाहिँ सोचको कुरा एउटा हो, त्योभन्दा महत्त्वपूर्ण कुरा फेरि शैक्षिक इस्युहरूमा हुन्छ। आफ्ना समस्याहरूको विषयमा होला या कुनै कामहरू होला, त्यसमा चाहिँ एउटा सङ्गठित हुने कुरामा विभिन्न सङ्गठनको नाममा राजनीतिक पार्टीसँग एफिलिएटेड पनि होला या कोही न पनि होला, न्युट्रल पनि होला, कुनै चाहिँ भौगोलिक हिसाबले पनि बन्लान्, कोही सामुदायिक हिसाबले पनि सङ्गठनहरू बन्लान् होइन। त्यो कुरा स्वतन्त्रता दिने कि नदिने भन्ने एउटा फन्डामेन्टल कुरासँगको होइन त्यो विषय हो। त्यसमा उहाँहरूको कुरा के हो भने गलत कुरा त्यो होइन, उहाँ चाहिँ वैचारिक आस्थाको आधारमा सङ्गठित हुने अधिकारमा प्रतिबन्ध गर्ने कुरा त्यो कुरा गलत कुरा हो। एक संवैधानिक आधारमा नेपालको संविधानको 21 नम्बर चाहिँ यो चाहिँ मौलिक अधिकारमा वैचारिक आस्थाको आधारमा सङ्गठित हुने अधिकार त्यहाँ राखिएको छ। यो फेरि युनिभर्सल कुरा हो, यहाँ बालेन सरकारले प्रतिबन्ध गरेर प्रतिबन्ध हुँदैन। यो संसारभरिको उदाहरण पनि हेर्नु पऱ्यो। संसारमा चाहिँ 195वटा देशहरूमा कतिवटा देशमा विद्यार्थी सङ्गठन प्रतिबन्ध छन्, बालेन शाहले हेरेका छन् कि छैनन्? सस्मित पोखरेललाई थाहा छ कि छैन? संसारका यत्रा धेरै युनिभर्सिटीहरूमा कहाँ कहाँ विद्यार्थी सङ्गठनहरू प्रतिबन्ध उनलाई थाहा छ कि छैन? हेर्न पऱ्यो एकचोटि संसारको प्र्याक्टिस के हो, अहिले के भइरहेछ। त्यसो हुँदा एउटा हाम्रो संविधानको मौलिक अधिकारको कुरा, नेपालको संविधान मात्रै होइन, यो अन्तर्राष्ट्रिय चाहिँ मानव अधिकारका आधारभूत कुराहरू हुन्। संयुक्त राष्ट्रसङ्घमा जो चाहिँ तपाईँको नेपालले या संसारभरिका देशहरूले हस्ताक्षर गरेका छन् त्यसमा एउटा यो कुरा पर्छ, राजनीतिक वैचारिक आस्थाको आधारमा सङ्गठित हुने अधिकार चाहिँ तपाईँको संयुक्त राष्ट्रसङ्घको पनि त्यो फन्डामेन्टल अधिकारभित्र पर्छ, त्यो भाइलेट गर्न कसैले पनि पाउँदैन। त्यसो हुँदा यो कुरा दोस्रो। तेस्रो तपाईँको चाहिँ नेपालकै चाहिँ इतिहास पनि तपाईँले हेर्नुभयो भने विद्यार्थी सङ्गठनमाथि प्रतिबन्ध कहिले भए, को कोले गर्न खोजे, त्यो त हाम्रो इतिहासको उहाँहरूले पनि हेर्न पर्यो। महेन्द्रले होइन पञ्चायत लाउँदाखेरि गर्न खोजेको थिए, तर उनले पनि 1-2 वर्षको विद्यार्थी आन्दोलनपछि उनले सोभियु, त्यसपछि सोभियुहरू खोल्ने अधिकार, पार्टीहरू प्रतिबन्धित थिए तर स्टुडेन्ट युनियनहरू उनले खोलिदिएका थिए महेन्द्रले पनि पञ्चायतको बेला होइन। अरू त तपाईँको कुनै बेला पनि पछिल्लो चाहिँ इतिहासमा त्यसरी घोषित ढङ्गले राणा शासन कुरा त फरक पाटो भयो, अघिल्लो फेजमा भन्दाखेरि त उनले के प्र्याक्टिस गर्न खोजे हो होइन। त्यसो हुँदा यो चाहिँ के हो भने एउटा उनको चाहिँ एउटा ज्ञानको कमी पनि हो, सूचना एउटा चाहिँ कसरी एउटा चाहिँ राज्यका पोलिसीहरू आधारभूत ढङ्गले कसरी चल्छन् भन्ने कुरा उनको सरकारको मेनली चाहिँ तपाईँको प्रधानमन्त्रीको उनको ज्ञानको कमी हो। अर्को तपाईँको उनको चाहिँ अलिकति तानाशाही टाइपको एउटा खालको सोचाइ पनि हो। र तेस्रो के हो भने उनलाई जसरी ब्रिफिङ गरिएको थियो या उनले भन्छन् काठमाडौँ महानगरमा उनले गरेको शिक्षाको सुधारको कुरा होइन, उनको जुन खालको चाहिँ तपाईँको होइन उनले जो भनेका छन्, अब अस्ति वीरगन्जमै भन्नुभयो उहाँले होइन भाषणमा, जसले चाहिँ निःशुल्क पैसा नहुनेले पढ्न पाउँछ जनकपुरमा, वो त्यो चाहिँ समाजवाद हो।
समाजवाद भन्नुभएको छ।
अर्को चाहिँ स्वास्थ्य पनि निःशुल्क पाउँछ। अब अहिले तपाईँको सामान्य तपाईँको मान्छे चाहिँ हस्पिटलमा लासमा चाहिँ भ्याट लाउने उहाँले पोलिसी ल्याउनुहुन्छ। चुनावमा भाषण गर्दाखेरि तपाईँको चाहिँ समाजवाद भनेको यस्तो फ्रीमा भन्नुहुन्छ, पार्टीको महाधिवेशनमा गएर समाजवाद शब्द नै पार्टीको पोलिसीबाट हटाएर सामाजिक लोकतन्त्र भनेर हाल्नुहुन्छ। बजेट बनाउँदाखेरि तपाईँको चाहिँ सामान्य चाहिँ हस्पिटलमा, स्कुलमा, गभर्मेन्ट स्कुलमा समेत प्राइभेट स्कुल चाहिँ तपाईँको भ्याट 3% ट्याक्स एडिसनल जोड्नुहुन्छ
कहाँ मिल्यो त नि, यसको प्याटर्न कसरी मिल्यो होइन। त्यसो हुँदा यो कुरा के छ भने उहाँहरू गलत हुनुहुन्थ्यो र उहाँले जो जसरी चाहिँ नेपालको शिक्षा क्षेत्रका समस्याहरू उहाँलाई थाहा छ, हामीलाई पनि थाहा छ, सबैलाई थाहा छ होइन। अध्ययन चाहिँ एउटा एनालाइसिस सबैले गरेको छु, नेपालको शिक्षा क्षेत्रका आधारभूत समस्याहरू के हुन् भन्ने थाहा छ। त्यसो हुँदा उहाँले चाहिँ समस्याको जड चाहिँ विद्यार्थी सङ्गठन मात्रै देख्ने कुरा, उहाँको त्यो चस्मा, कालो चस्मा जो छ त्यहाँ दोष छ अलिकति, त्यहाँ समस्याहरू धेरै छन् होइन। विद्यार्थी सङ्गठन मात्रै समस्या होइन, केही समस्या सामान्य हो। 100% नेपालका शिक्षा क्षेत्रका समस्याहरू सबै एउटा बास्केटमा हाल्ने हो भने स्टुडेन्ट युनियनले गरेको समस्या लगभग 1% जति मात्रै होला। 99% राज्यले, सरकारले, बजेटले, भिसीले, त्यसपछि मन्त्रीले होइन, त्यहाँको चाहिँ करिकुलमले, इन्फ्रास्ट्रक्चरले, या स्कुलमै भन्नुहोस् होइन, त्यहाँको तपाईँको राज्यको लगानीले, पोलिसी नीतिले, द्वैत शिक्षाले यावत छन्। त्यो कुरा उहाँले बुझ्नु पऱ्यो। त्यसो हुँदा शिक्षा क्षेत्रको समस्याहरू हल गर्दाखेरि यो चाहिँ के हो भने विद्यार्थी सङ्गठनलाई अब यसको पछाडि के देखिन्छ भने एउटा अघि एउटा षड्यन्त्र चाहिँ के देखिन्छ भने उनीहरूले चाहिँ स्टुडेन्ट उनीहरूले के अब उहाँ चाहिँ अहिले हुन त फेरि उहाँहरू चाहिँ पार्टीविहीन भन्नुहुन्थ्यो, स्वतन्त्र भनेर पहिला महानगर जित्या हो नि त उहाँले, पार्टी चाहिँदैन, पार्टीको विरोध गरेर स्वतन्त्र भनेर जित्या हो। तर उहाँलाई फेरि चाहिने पार्टी नै रहेछ, राष्ट्रिय स्वतन्त्र पार्टी भनेर अहिले उहाँ प्रधानमन्त्री हुनुहुन्छ, खासमा वरिष्ठ नेता हुनुहुन्छ।
वरिष्ठ नेता पार्टीको
उहाँले भने त चाहिँ पार्टी चाहिन्न भनेर स्वतन्त्र भनेर पहिला लौरी सौरी लिएर हिँड्नुहुन्थ्यो, अहिले घन्टी बजाउँदै हुनुहुन्छ होइन। त्यसो हुँदा त्यो के देखिन्छ भने उहाँहरूले चाहिँ नेपालका युवाहरू, विद्यार्थीहरू एउटा पोलिटिकल चेत या चाहिँ सङ्गठित हुने चेत, राजनीतिक चेतना, अध्ययन देशको विषयमा, राजनीतिक व्यवस्थाको विषयमा सबै चाहिँ विश्वविद्यालयमा बुझिरहेका छन्, त्यहाँबाट सिकिरहेका छन् भन्ने उहाँहरूलाई अलिअलि थाहा पनि होला। र उहाँहरूले के हो भने त्यो चाहिँ नेपालका युनिभर्सिटीमा विद्यार्थीले नसिकुन्, त्यहाँ चाहिँ एकदम उनीहरू ब्लाइन्ड जस्तो हुन्, तर त्यो सिक्ने चाहिँ अमेरिकन युथ काउन्सिलले सिकाओस् या अर्को कुनै देशको युथ काउन्सिलले चाहिँ नेपालका विद्यार्थीहरूलाई प्रशिक्षण गरोस्, ट्रेन गरोस् भन्ने उहाँहरूको सायद हिडन षड्यन्त्र त्यो हुनसक्छ। किनकि उहाँहरू त्यही त्यो ब्याकग्राउन्डबाट आएको हुनाले उहाँहरूलाई चाहिँ नेपालका विश्वविद्यालयमा हुने एउटा छलफल, बहसहरू या सङ्गठित हुने अधिकार, प्र्याक्टिस उहाँलाई मन पर्दैन। उहाँलाई चाहिँ अलिक बढी अमेरिकन युथ काउन्सिलको चाहिँ सङ्गठित त्यहाँ हुने, काउन्सिल मेम्बर हुने, त्यहाँको ट्रेनिङहरू उहाँहरूलाई अलिक बढी मनपर्छ, त्यो पनि हुनसक्छ। त्यसो हुँदा हामीले के भनेको भने समस्याहरू अब नेपालमा सबै क्षेत्रमा छन्, विद्यार्थीमा हुने नै भइहाल्यो, त्यो सामान्य कुरा हो, कमन सेन्सकै कुरा हो त्यो होइन।
छोटोमा कारणको कुरा।
त्यो सामान्य समस्याहरू त्यहाँ छन्, तर त्यसमा के छ भने समस्याहरूलाई चाहिँ करेक्सन पनि गर्नुपर्छ। तर फेरि सरकारले जो प्रतिबन्धको कुरा, यो चाहिँ अकल्पनीय कुरा पनि हो, यो फाँसीवादी कुरा पनि हो होइन। अदालतले पनि त्यो एक स्टेप उहाँलाई रोकि पनि सकेको छ। सडकको आन्दोलनले या सब बौद्धिकहरूले, त्यसपछि लयरहरूले, सबैले पनि एउटा छलफल बहस गर्ने राखेको स्थिति छ। त्यसपछि तपाईँको चाहिँ विद्यार्थीहरूको हाम्रो आन्दोलनले पनि त्यो चाहिँ तपाईँको एक हिसाबले हामीले घुँडा टेकाएकै छौँ होइन। त्यो किन उहाँहरू सफल हुनुहुन्न भने त्यो चाहिँ तपाईँको यो असंवैधानिक पनि हुन्छ, त्यो अन्यायपूर्ण पनि हुन्छ होइन। त्यसो हुँदा यो नेपालको अदालतमा नै होइन, यो अन्तर्राष्ट्रिय अदालतमा जाँदाखेरि पनि त्यो चाहिँ प्रतिबन्ध लाउने कुरा होइन, त्यो चाहिँ अकल्पनीय कुरा हो, असम्भव कुरा हो। त्यसो हुँदा हामी के भन्छौँ भने सुधारहरू गरौँ, रिफर्महरू गरौँ, तर तपाईँको प्रतिबन्धको कुरा उहाँको दिमागबाट हटाउनुपर्छ।
हस् हस् नरेनजी, यहाँसँग सुनिताजीसँग म यो विषयमा छलफल गरिसकेको छु। अलि आज हामीले छलफलका सन्दर्भमा पनि एज अ जेन्डर बेसिस पनि विद्यार्थी आन्दोलनको नेतृत्व गरिराखेको महिला नेत्री होइन, विगतमा पनि केही उदाहरणहरू छन्, रामकुमारी झाँक्री, पञ्चा सिंह होइन, राजेश्वरी सुवेदीहरू उहाँहरूले गर्नुभएको छ। छलफलको विषय कहाँनिर मैले अन्तिममा यहाँलाई जोड्न खोजेको भने जस्तै एज अ जेन्डर बेसिस यस्तो यो स्टुडेन्ट मुभमेन्टमा सहभागी हुने र चाहिँ नेतृत्व तहसम्म पुग्ने कुरा चाहिँ यो कस्तो खालको हुन्छ, हाम्रो चाहिँ दिदीबहिनीहरूलाई, महिलाहरूलाई, छात्राहरूलाई यसको चाहिँ कस्तो खालको प्रभाव परेको हुन्छ?
खासमा हाम्रो जमिन कस्तो छ भन्ने कुरा हुन्छ होइन, कुन जमिन छ, के चिज फल्छ, हाम्रो माटो कस्तो छ र त्यसले के उत्पादन गर्छ भन्ने छ होइन। हाम्रो जमिनै अहिले पितृसत्तात्मक छ। पुरुषहरूले नीति निर्णय र नेतृत्व लिने ठाउँमा चाहिँ पहिलो हस्तक्षेप उनीहरूले नै गरिराखेको छ। महिलाहरूलाई चुनौतीको कुरा यहाँ त्यो प्रकारको हाम्रो प्रणाली नै सिस्टमै निर्माण नभएर हो। एउटा व्यक्तिहरू एकाध म आएँ होइन, यसले ठुलो महिला समुदायलाई उत्साह ल्याउँछ, उभार ल्याउँछ भन्ने कुरा हुँदैन। हामीले कस्तो सिस्टम बसाल्छौँ त्यो कुरा ठुलो हो। अहिले त जस्तै विद्यार्थी सङ्गठनमा भन्नुभयो, हाम्रा विद्यार्थी सङ्गठनहरू चाहिँ ले यो कुरालाईमा दूरदर्शिता दिन सकिराखेको छैन। एक कार्यकाल महिला अध्यक्ष बन्छ भने अर्को कार्यकाल हाम्रो जेन्ट्स साथीलाई अध्यक्ष बनाउने खालको त्यस्तो सिस्टम ल्यायो भने चाहिँ त्यसले महिलाहरूको सहभागितालाई चाहिँ अझै बलियो बनाउँछ, उनीहरूको पकड बलियो बनाउँछ। यहाँ त कस्तो छ भने हजुर,
जस्तै यो 33% छ नि संविधानमा, विद्यार्थी सङ्गठनमा कतिको लागू भएको अथवा सङ्गठनमा कतिको प्र्याक्टिस भएको पाउनुहुन्छ?
अब विद्यार्थी सङ्गठनमा चाहिँ यसले 33% होइन 51% लागू गरिराखेको छ जस्तो लाग्छ मलाई हाम्रो सङ्गठनको उसमा हेर्दा त होइन। र 33%ले पुग्दैन भन्ने चाहिँ हामी चाहिँ हजुर
समग्रमा अन्य विद्यार्थी सङ्गठनहरूलाई पनि यहाँहरूले हेर्नुभयो होला।
हजुर त्यो पुगिराखेको छैन होइन। त्यसलाई चाहिँ हिसाब किताबमा नै, अङ्कगणितमा नै महिलाहरूलाई, दिदीबहिनीहरूलाई चाहिँ अन्यायपूर्ण भइराखेको छ।
यो विषय मैले किन जोडेको भने नेपालको समाजको आजको चित्र कस्तो छ भने बीसौँ लाख युवाहरू वैदेशिक रोजगारमा, त्यसपछि सहर पनि भित्रिनु भएको छ युवाहरू पढाइको नाममा, गाउँघरमा चाहिँ आमाहरू, दिदीबहिनीहरू, बुहारीहरू, यस्तो खालको चित्र छ क्या।
हजुर हजुर हजुर।
त्यो हुँदाखेरि महिलाको सशक्तिकरणको सम्बन्धमा अलिक छोटो सारांशमा तपाईँले विषय राख्नु।
मैले यो सबै पृष्ठभूमि र नेपालको राजनैतिक परिस्थिति, विश्वको राजनैतिक परिस्थिति, यो सबै हामीले अध्ययन गर्दाखेरि थोरै म के भन्न चाहन्छु भनेदेखि जसरी हामी आदिम साम्यवादको कुरा गर्थ्यौँ त्यतिखेर आमाहरूले नै नेतृत्व गर्नुभएको थियो र त्यो प्रकारको समानता, न्यायपूर्ण समाज र एकता स्थापित गर्नलाई, त्यसको निर्माण गर्नलाई हाम्रो आमाहरू सफल हुनुभएको थियो। र अहिले समाजमा जुन प्रकारको अन्यायपूर्ण विभाजन भइरहेको छ, असमान वितरण भइराखेको छ, यो प्रकारको विध्वंस र हिंसाको निर्माण भइराखेको छ होइन, यसको अन्त्य पनि आमाहरूकै हातमा सत्ता आइसकेपछि हुन्छ। हाम्रै समाजमा भएको यदि गृहमन्त्री कुनै आमा हुन्थिन् भनेदेखि, कुनै महिला हुन्थिन् भने जनताको छोराछोरीलाई फेरि गोली ताक भन्ने उनले त्यो प्रकारको आदेश दिँदैनथिन् जस्तो लाग्छ। हिजो जेनजी विद्रोह भयो, उनीहरूले प्रश्न उठाए किन त जेनजी विद्यार्थीहरूमाथि गोली ताक्यो त्यो सरकारले, पूर्व सरकारले, यसले त राजीनामा दिनुपर्छ, योसँग कुनै पनि नैतिक आधार छैन राज्यमा बस्ने, सरकार चलाउने भनेर त्यो क्वेसन, नैतिक क्वेसनहरू उठाएको थियो। त्यो जायज पनि थियो र आज त्यो नैतिक प्रश्न यो सरकारलाई उठ्ने कि नउठ्ने, के पुरानो सरकारलाई मात्र उठ्ने हो त? नैतिक रूपले यो सरकार पनि कटघरामा आउनुपर्ने स्थिति भइसकेको छ।
हुन्छ।
जनताका छोराछोरीलाई जुन प्रकारले यसले हत्या र हिंसा गरेको छ, मृत्युको मुखमा ढकेलिदिएको छ, यसले के भन्छ भनेदेखि यो सरकार पनि न्याय स्थापित गर्नेमा, जनताको सरकार, जनपक्षीय सरकार निर्माण गर्ने कुरामा यो झुकेको छ। र यदि त्यो प्रणाली, त्यो सिस्टम, कानुनी राज्य निर्माण गरेको भए चाहिँ यी समस्याहरू आउँदैन थियो। अहिले चाहिँ बालेन्द्र सुदनको सत्ता छ, कानुन छ।
तपाईँले यस र नोमा भन्नुभयो, अहिलेको यो सरकार चाहिँ यो जेन्डर इक्वालिटीको सन्दर्भमा तपाईँले कस्तो पाउनुहुन्छ, ठिक बेठिक?
केही उदाहरणहरू, केही महिला साथीहरू अग्रपङ्क्तिमा हुनुहुन्छ, यो खुसीको कुरा हो, तर यसलाई सिस्टमको रूपमा लानुपर्छ भन्ने कुरा हो, प्रणालीको रूपमा।
यदि यो सिस्टममा समावेशी सङ्घीयता हुन्थेन भने उहाँहरूको रूप कस्तो हुन्थ्यो?
त्यहाँ पनि पहुँच हुने मान्छेहरूले अग्रस्थान पाउँथे होलान् होइन। समावेशिताको कुराले चाहिँ के गरेको थियो भनेदेखि चाहिँ त्यहाँ पहुँच नहुने भुइँका किनाराकृत मान्छेहरूलाई पनि राज्यको अग्रपङ्क्तिमा ल्याइदिएको थियो।
प्रतिनिधित्व गरायो। हुन्छ हुन्छ। आज हामीले अलि विस्तारमै छलफल गरेका छौँ र मुख्य गरी विद्यार्थी आन्दोलन, अहिलेको सरकारले खेलिरहेको भूमिका, तराई मधेसमा भएको पछिल्लो जुन तनाव अथवा दुई धार्मिक समूह बिचको द्वन्द्व, यी कुराहरूमा यहाँहरूले आफ्नो महत्त्वपूर्ण विचार राख्नु भएको छ। यहाँहरूलाई हाम्रो यो सूचना सञ्चारको विशेष कार्यक्रममा सहभागिता जनाइदिनु भयो, आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भएकोमा विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद।
ल, हजुरलाई पनि धन्यवाद, समय दिनुभयो।